PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you 101 Vines, Anish and Dipesh. Alright, Anish, Dipesh, welcome to PYL Podcast.
Thank you so much दाइ फर इन्भाइटिङ।
Thank you दाइ।
अनि अब हुन्छ नि, अब thanks for noticing the talent। अब हामीले चाहिँ भर्खर जर्नीको स्टार्ट भएको छ, त्यही पनि तपाईँले माया गरेर सपोर्ट गरेर हामीलाई बोलाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Of course you have podcast with the big personalities होइन। अब हामीले त त्यस्तो अकम्प्लिस केही गरेको छैन, बट स्टिल तपाईँले बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। होपफुली हामीले केही नयाँ कुरा सिक्नु पाउँछ होला यसबाट भन्ने चाहिँ आशा छ।
राम्रो गरेपछि कसैले अपर्च्युनिटी दियो होला हामीलाई होइन।
हजुर
सो सबै ट्यालेन्टलाई हामीले एकैचोटिमा दिन सक्दैनौँ होला, त्यसको लागि एक्सट्रिमली सरी।
हजुर
तर जसले राम्रो गरिरहेछ पडकास्टमा बोलाउँदाखेरि के नै जान्छ र भन्ने फिल छ क्या हामीलाई होइन।
हो
सो तपाईँहरू पनि आइदिनु भयो, तर विशेष धन्यवाद चाहिँ Ganesh GD, he is the man जसले चाहिँ मलाई रिकमेन्ड गरे हो क्या।
हस् ए
हामी फिफा खेलिरहेको थियौँ अनि उसले के भन्यो भने 101 भाइन्सहरू चाहिँ खतरा छ क्या दाइ, प्लिज उनीहरूलाई एकछिन उनीहरूको कन्टेन्ट हेरिदिनुहोस् भनेको थियो क्या।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ ओके म एकचोटि हेर्छु, हेर्दाखेरि दामी लाग्यो, पहिला हेरेको रहेछु होइन। अनि झन् मैले हेरेँ, हेरेपछि I thought okay बोलाउनुपर्छ, आउँछ रिल्सहरूमा टिकटकहरूमा होइन।
पहिला पहिला टिकटकहरूमा चाहिँ देख्नुभएको थियो होला। हजुर,
अब अहिले आएर पोसिबल भयो भनौँ न। गणेशलाई पनि thank you so much.
thank you so much Ganesh.
अनि दिपेश के छ?
ठिक छ दाइ, एकदम ठिक छ। म पहिलादेखि हेरेर आउँथेँ पिएल सो चाहिँ, पोडकास्ट पनि एक दुईवटा हेरेको थिएँ। जस अब पहिला देखिरहेको दाइ अब दाइसँग मजाले बोल्नु पाउँदा खुसी लागेको छ। Thank you for inviting.
मलाई पनि एकदम खुसी लागेको छ, यङ ट्यालेन्ट्सहरूले यस्तो राम्रो आफ्नै कन्टेन्ट होइन यसरी क्रिएट गर्दाखेरि अनि दर्शक सामु एउटा राम्रो छाप छोड्दाखेरि मलाई पनि खुसी लाग्छ नि होइन, किनभने हाम्रै सिन हो नि त यो त
हजुर,
Of course of course.
होइन। सो अर्को साथीहरूलाई मैले बोलाउन सकेन, नेक्स्ट टाइम डेफिनेटली यो पडकास्ट राम्रो भयो भने उहाँहरूलाई पनि म इन्भाइट गर्छु
हुन्छ
हामी सेयर हान्नु पनि जसरी भए पनि।
होइन, किनभने यो स्पेस हामीले त्यसरी क्रिएट गरेको छ नि त।
हजुर हजुर,
हजुर
अनि नेक्स्ट टाइम डेफिनेटली उहाँहरूलाई पनि बोलाउँछु, नभए त अधुरो हुन्छ होइन।
हुन्छ, स्योर स्योर।
हजुर हजुर
यस,
होइन 101 भाइन्स नै भन्छ होइन, अनि
हजुर, 1-1 भाइन्स।
होइन होइन, 101 भाइन्स भन्छ खालि।
101 भन्छ कि 101 भन्छ?
101 हो। अब हामीले भन्दा भन्दै पनि 1-1 भन्ने भइसक्यो क्या, जसले पनि 1-1 नै भन्छ हुन्छ।
11।
मिनिङ चाहिँ अरू 100 भए हामी 101 टाइपको हो क्या त्यो चाहिँ।
ओके, यो पिक्चरमा जानुभन्दा अगाडि let's talk about 101 Vines or 101 Vines.
one भाइन्स।
कसरी आयो लागि यो नाम?
यो चाहिँ अब मैले चाहिँ ऱ्यान्डमली हुन्छ नि, मैले चाहिँ पहिला टिकटकहरू बनाउँथेँ क्या पहिल्यै। अब स्कुल टाइममा त त्यस्तो बनाउन पाएन होइन, किनभने अलि कम्प्याक्ट हुन्थ्यो क्या, स्टडी स्टडी मात्रै हुन्थ्यो, फ्री फ्री भएर केही क्रिएटिभ गर्न पाएन क्या। जब स्कुल सक्यो त्यसपछि कलेजमा आउँदाखेरि चाहिँ म यस्तो गर्न सक्छु है भन्ने चाहिँ फिल थियो होइन। अनि त्यसपछि मैले चाहिँ टिकटकबाटै स्टार्ट गरेँ क्या, त्यो बेला टिकटक नै थियो सबभन्दा हाइप। अनि युट्युब गर्नलाई त अब टाइम छ, बिस्तारै गरौँला। फर्स्टमा चाहिँ यसमा अब त्यो भ्युज लाइक ल्याउने त्यो हुन्छ नि त, अर्ज हुन्छ नि त एउटा। अनिखेर अनि कन्टेन्ट स्टार्ट गर्न थालेँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ फर्स्टमा आफ्नै नाम राखेको थिएँ, तर अलिकति युनिक गर्नु पऱ्यो भनेर 101 भाइन्स चाहिँ अब जस्ट ऱ्यान्डमली पपअप भयो क्या माइन्डमा। के भयो त रिमार्केबल एउटा के सोच्न सकिन्छ, मान्छेलाई सम्झिन सजिलो होस् क्या, त्यही भएर मैले न्युमेरिकल के राख्ने हो कि भनेर अनि 101 नै पपअप भयो क्या माइन्डमा।
किन के एक्स्ट्रा हुनुपर्छ होइन, नाम अर एल्स काम।
हजुर हजुर
तपाईँहरूको नाम पनि एक्स्ट्रा छ, काम पनि एक्स्ट्रा भइ नै रहेछ होइन।
हजुर,
एटलिस्ट इन्गेज गराइराख्नु भएको छ अडियन्सलाई, पिपल are having fun होइन। तपाईँहरूको कन्टेन्ट हेर्दा मैले त्यो फुटबलको कन्टेन्ट हेरेको थिएँ क्या, दामी लागेको थियो।
हजुर हजुर, सर्ट्स
उता चाहिँ मेसी फ्यान रहेछ होइन,
ए हजुर
ए
रोनाल्डो फ्यान होइन। अनि वर्ल्ड कप जित्यो कन्टेक्समा चाहिँ ऊ पुरा होइन टाउको ठोकाइरहेको, किन हामी पनि रोनाल्डो फ्यान हो होइन।
हजुर
सो अलिकति त्यसमा चाहिँ दुःख लाग्यो, तर ठिक छ, वर्ल्ड कप बाँकी छ होइन, बाँकी छ होइन।
बाँकी छ दाइ, खेल्छ दाजु।
दुवैजना गोट हो, त्यसलाई हामी नकार्न मिल्दैन। ओके, let's go to दिपेशलाई म सोध्न चाहन्छु, सबैको नाम, दुईजना साथी पनि छैन नि त यहाँ, अनिसबाटै जाउँ न त, अनिसको नाम पनि भन्दा हुन्छ या अरू अनिसलाई अरू अरू नामले पनि बोलाउँछ कि?
यस हजुर,
तपाईँहरूले? त्यो सबै कुरा भन्दा हुन्छ यो पिक्चरहरू।
ए हाम्रो चाहिँ वान वान भाइन्स टिम हो, हामी चारजना हो पहिलेदेखि। हामी सबैजना बच्चैदेखि साथी हो, स्कुल टाइमदेखि साथी हो, लगभग 12-13 वर्ष नै भइसक्यो हाम्रो रिलेसनको। सो यताको अनिस बखती भाइले, म दिपेश गौतम, अनि यता निराजन खड्का, रुपेश खड्का, हामी चारजना चाहिँ एउटा होल टिम हो। सो
केही छ निकनेमहरू केही छ साथीभाइहरूको, कसरी बोलाउँछ के छ?
निराजनको चाहिँ डल्ले हो।
ऊ हाम्रो निराजन भन्ने थर्ड वान ऊ।
हजुर,
ऊ पहिला लास्टै डल्ले थियो क्या, अहिले चाहिँ राम्रो छ हाइट।
मेरो कुमकुममा आउँथ्यो, अहिले चाहिँ बढेर एकैचोटि
निराजनले मार्छ
अनिसको केही छैन नाम निकनेम?
भन्ने मलाई
भन्दा फरक पर्दैन।
भन्न भन्।
आइतै भन्छ हामीले चाहिँ।
आइते आइते कारण किन आइते?
है स्कुलदेखि नै थियो क्या, यतिखेर थाहा नै छैन त्यो रिजन,
मलाई नि कसले राखेको थाहा छैन क्या, ऱ्यान्डम हो क्या त। पहिला त्यो सो आउँथ्यो नि त मेरी भाष्यमा, अनि जस्ट अब त्यो अनिसबाट नाम आउने भएर आयो, त्यो के छ भन्थ्यो, ठिक छ भन्थ्यो।
ए ओके। दिपेशको केही छ नाम त्यस्तो?
यसको त खैरे पनि भन्छन्, ढिँडे पनि भन्छन्।
त्यही नै हो त।
ए ओके ओके। यो कुन ठाउँ हो? हाम्रो उता साथीको चाहिँ केही छ त्यस्तो निकनेम?
नभन होला।
होइन भन्दा हुन्छ, मेरो के छैन भन्नु मिल्छ नि।
होइन त्यस्तो त खासै बोलाउँदैनौँ हामीले त्यो नामबाट चाहिँ, पाखे भन्छौँ कहिले काहीँ।
हाम्रो त चल्छ जे भने पनि,
चल्छ
अनि चल्छ यो त, यस्तो हो।
हामी बच्चैदेखिको साथी भएर नि अलिकति
हामी अरू थर्ड पर्सन कोही आएर उसलाई नराम्रो चाहिँ हामीले कहिले पनि भन्दैनौँ होइन, तर हाम्रो बिचमा चाहिँ जस्तो पनि ह्युमर चल्छ क्या।
जे पनि चल्छ।
अनि त्यो त साथीभाइमा चल्न परिहाल्यो नि,
अब कोही ऱ्यान्डम मान्छे जति नै मिल्ने भए पनि हामीले जोक हान्यो नि त ऊ रिसाउने टाइपको भइदिन्छ क्या। हाम्रो उनीहरूलाई चाहिँ जति जे भने नि होइन उनीहरूले नि भन्छ, त्यही नै हो।
त्यही त हो फ्रेन्डसिपको बन्ड होइन। अब यति हो, यस्तो हो कि तपाईँले भने जस्तै अरूको अगाडि चाहिँ गिज्याउनु भएन, नभए त यतिकै त रमाइलो क्याजुअली भन्दा त फरकै पर्दैन नि। यो कुन ठाउँको हो?
यो चाहिँ
यो मुहान पोखरी भन्ने ठाउँ, नगरकोटबाट अलिकति माथि जानुपर्छ। हामी एउटा सुटकै लागि गएको थियौँ भने अरे, एउटा ब्रान्ड सुट थियो है, एउटा प्रमोसनल सुट थियो, त्यसको लागि गएको थियौँ। अनि जाडोमा फेरि यस्तो खेल्नै पर्ने भयो, सुटले मागिहाल्यो, त्यसपछि खेलेर सबैजना, अनि
ठिक छ, रमाइलो भयो।
धेरै रमाइलो भयो एकदम,
Okay, let's move to another picture है त।
ओ यो चाहिँ मैले फेसबुकमा हालेको थियो, धेरै भइसक्यो त। मतलब यो त स्टार्ट गर्दाखेरि त्यो हामीले एउटा अनोइङ गेस्ट भन्ने बनाएको थियो, 3-4 वर्ष भइसक्यो त्यो वाला चाहिँ। अनिखेर त्यो बेलामा यस्तो थियो क्या, मैले स्टार्ट गरेको थिएँ, त्यसपछि ऊ आयो क्या। ऊ आउँदाखेरिको हो क्या त्यो बेला त अरू खासै कोभिडको टाइम पनि थियो नि त, सबजना निस्किन मिल्थेन। अनि ऊ चाहिँ आइज नि त भनेर मैले बोलाएको थिएँ। अनि अर्को भनेर चाहिँ आयुष हो, उसले चाहिँ मलाई बिगिनिङदेखि नै सपोर्ट गरे हो क्या। ऊ चाहिँ मेरो घर साइडमै बस्छ अनि अहिले जापानमा छ छन चाहिँ, तर एकदमै सपोर्टिभ, एकदमै त्यो बेलाको पिक्चर हो क्या यो चाहिँ। त्यो बेला हामीले सायद चाहिँ यो ट्राइपड किनेको थियो क्या, एउटा ट्राइपडबाट राखेर यो खिचे हो क्या सुटको बेलामा।
ए इनिसियल डेजमा एकदमै उयो हुन्छ है, इनिसियल डेजलाई सम्झिँदाखेरि क्या त्यतिखेर गाह्रो नै हुन्छ, तर अहिले सम्झिँदाखेरि अलिकति रमाइलो लाग्छ।
रमाइलो लाग्छ एकदम।
रमाइलो लाग्छ। तर हाम्रो फेरि कस्तो त्यो सर्टेन टाइमको लागि हार्डवर्क हुन्छ होइन। अब फर्केर हेर्दाखेरि त हामीले 400-500वटा पनि भिडियो बनाएको छ क्या, अब त्यो त छ नि त त्यहाँनिर, तर अहिले फिलै हुँदैन क्या, त्यो गरेको थियो र सक्यो यार भने जस्तो हुन्छ क्या।
अब नेक्स्ट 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 भन्ने हुन्छ अब।
दिपेशलाई चाहिँ कस्तो लाग्छ अहिले हेर्नु त आफूलाई हेर।
यो त एकदम मलाई त केही आउँदैन आउँदैन थियो फर्स्टमा त। फर्स्टमा एउटा हामीले फर्स्टमा गर्दाखेरि, फर्स्ट इयरसम्म मैले युट्युबमा गर्दाखेरि यस्तै रोकेर हेर्नु पनि नआएको क्या, आधी घन्टासम्म त्यस्तो भएको थियो कि त्यस्तै। तर आफै सिक्दै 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 गयो। यो चाहिँ हाम्रो एनोइङ गेस्ट भन्ने थियो, त्यतिखेर त केही थिएन, हामीले एक दिनमै सकाएको थियो यो। एक दिनमा बिहानदेखि बेलुकासम्म 5-6 बजीसम्म लगाएर सकाएको थियो। पहिला केही थिएन, अहिले होला 1 लाख प्लस भ्युज नै छ यसमा नि।
कसरी कनेक्ट भयो अनिससँग दिपेश चाहिँ?
हाम्रो चाहिँ जर्नी, हामी त स्कुलदेखि नै हो, बच्चैदेखि स्कुल एउटै स्कुलमा पढ्यो।
त्यो त
तर अब स्कुलमा चाहिँ त्यस्तो उसको ग्रुप छुट्टै थियो, मतलब छुट्टै छुट्टै हुन्छ नि त, मेरो छुट्टै खालको थियो क्या झन् चाहिँ। 10सम्म पनि हामी त्यस्तो, 9सम्म पनि हामी 9 क्लासमा पनि त्यस्तो त्यो सँगै बस्ने ओर्ने केही पनि थिएन। 10 क्लासदेखि हो हामी खासमा अलिकति बन्ड भएको चाहिँ। 10 क्लासमा चाहिँ ग्रुपहरू छुट्टिएको थियो क्या, पढ्ने र नपढ्नेको, हामी चाहिँ पढ्नै परेको थियो फेरि।
ए ए
अनि त्यहाँदेखि बस्नु थालेको, कुराहरू सबै भाइ भाइहरू म्याच गर्दै गयो, मिल्दै गयो, अनि यस्तो यस्तो कुराहरू सबै हुँदै गयो। त्यहाँदेखि हामी सँगै छौँ अहिले। तर स्कुल लाइफमा कहिले पनि त्यस्तो त्यो ऊ चाहिँ थिएन, अब हाई हेलो सधैँ हुन्थ्यो। अनि फेरि केही कुराहरू केही प्रोग्राम सोग्राम हुँदा ओर्दा केही अब हामीले ड्रामा पनि गऱ्यौँ, गीत पनि गाउँथ्यौँ पहिला, डान्स गऱ्यौँ, डान्समा 3-4 चोटि जित्यौँ पनि हामीले सँगै।
जित्यौँ जित्यौँ।
त्यस्तो कुराहरूमा चाहिँ हामीले सँगै जहिले सँगै हुन्थ्यौँ। तर अरू बेला चाहिँ त्यस्तो त्यो जिग्री भनेर ह्याङआउट गर्ने त्यस्तो थिएन स्कुल लाइफ टाइममा।
थिएन, पछि गएर बन्डिङ कन्टेन्ट बनाउँदै गएपछि अझै बन्डिङ स्ट्रङ
पछि गएर भन्यो
होइन त्यो बेला त कन्टेन्ट बनाउनु थिएन नि त हामीले, थिएन त्यो 10मा त थिएन।
थिएन है। ओके
मसँग रुपेश चाहिँ मिल्थ्यो, रुपेश र म सँगै बस्थ्यो।
अगाडि अगाडि बस्थ्यो, त्यो चाहिँ अब पढ्न नआयो नि पढ्न खोज्ने टाइपको थियो क्या, त्यो चाहिँ अगाडि आएर बस्थ्यो, यो चाहिँ अलिक बिचबिचतिर बस्थ्यो, अरूकै उहरूसँग बस्थ्यो। अनि ठिक छ। अनि त्यसपछि 10thको स्टार्टिङदेखि नै हाम्रो चाहिँ अलिकति एसईको लागि प्रिपेरेसन भनेर छुट्टाएको थियो क्या, त्यो स्पेसिफिक पढाउने गरी। अनि ऊ नै हामीसँगै आयो, किनभने रुपेश दिपेश यिनीहरूसँगै बस्छन् क्या।
ओके।
अनिखेर अब अफकोर्स मसँगै हामीसँगै बस्यो। अनि त्यसपछि गएर मैले दुईजनालाई सिकाएँ सबै कुरा म्याथ स्याथ होइन। बोन्डिङ यत्तिकै राम्रो भयो क्या, ह्युमरहरू जोक्सहरू होइन।
तर सुरुवात चाहिँ आफूले गरे होइन त पहिला कोभिडको टाइममा धेरैजना कन्टेन्ट क्रिएटर्सहरूले आफ्नो बेस्ट दिनुभयो क्या होइन।
त्यसपछि हजुर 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 हो, त्यो बेला त एकदम फ्री टाइम थियो, कतिजना त हाइप पनि हुनुभयो, एकदम सबैलाई एडभान्टेज पनि भएको थियो त्यो बेला।
अनि हाम्रो अहिले उहाँ आयुष होइन, अहिले उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर, ए म त एकदम ह्युमर भएको मान्छे हो क्या, एकदमै सपोर्टिभ मान्छे हो। अनिखेर एकदम माया गर्छ भनौँ, बच्चैदेखिको साथी हो,
हाम्रो इनिसियल फेजमा हेल्प पनि गर्यो धेरै उसले।
एकदम हेल्प। यो त मेरो बच्चैदेखिको साथी हो। Big shout out to Ayush Khadka, love him man.
okay Okay.
Nepal आएपछि नेपाल घुमाउँछु भन्नु भनेको छु मैले यसलाई।
कति वर्ष भयो बाहिर बसेर?
भयो धेरै भएको छैन, 1.5 वर्ष 2 वर्ष हुन लाग्यो होला, स्टुडेन्ट भिजामा त हो नि।
ठिक छ ठिक छ। जस तपाईँहरूको कन्टेन्ट देखेर खुसी छ।
एकदम एकदम।
खुसी एकदम खुसी।
आफू चारजना कुन कुन ठाउँको हो भन्नु मिल्छ?
हाम्रो रुपेश र खड्का, रुपेश र नियाजन खड्का त्यो दुईजना चाहिँ दाजुभाइ हो क्या,
ए आफ्नै?
आफ्नै दाजुभाइ, त्यो मतलब के भयो अङ्कलको छोरा टाइपको होइन, अङ्कल
अङ्कलको छ।
ए ओके।
दाजुभाइ हो तिनीहरू चाहिँ। अनि हामी एउटै स्कुलमा पढ्यो नि त, अनि चारजना त्यसरी चिन्यो चिन्न चाहिँ। उनीहरू चाहिँ सिन्धुपाल्चोकको उनीहरूको गाउँ चाहिँ। अनि त्यसपछि यता आएर सबै ऊ भएको छ। उसको पनि रामेछाप हो, तर ऊ बच्चैदेखि यतै बस्यो हो।
काठमाडौँ नै।
म मेरो कहाँ रामेछाप, मेरो काभ्रे हो नि,
ए ए काभ्रे, सरी सरी, हजुर
ए काभ्रे नजिकै हो।
अर्को जिल्ला बनाइदियो। काभ्रे हो, तर बच्चैदेखि यतै नै हो, 4-5 वर्षदेखि नै यति आएको, त्यो खासै केही याद पनि छैन। अहिले त गाउँ नगएको 3-4 4-5 वर्षै भइसक्यो होला।
तर काभ्रेली भन्न मन लाग्छ।
मन त लाग्छ एकदम।
आफू चाहिँ काठमाडौँ
मेरो त काठमाडौँ नै।
लोकल है, लोकल।
लोकल है। सो टिम लिडरको रूपमा चाहिँ I think Anish, ग्रुपमा हामी स्पोर्ट्स खेल्दा पनि या ग्रुपमा केही काम गर्दा पनि सबैको सुन्नु त पर्छ, तर डिसिजन मेकर हुन्छ नि त एज अ लिडर।
यस,
सो अनिसले नै गर्ने हो सबै कि कोही कोही बेला अनिसले दिपेशको पनि सुन्छ, अरू साथीहरूको पनि सुन्छ?
त्यो त सुन्नु पऱ्यो हेर नि दाइ, अफकोर्स सुन्नुपर्छ नि। कति कुरा म पनि रङ हुनसक्छु होइन, त्यही त हो नि।
म्युचुअल डिसिसन भइरहेको हुन्छ बढी जस्तो।
म्युचुअल डिसिजन हुन्छ, तर मस्ट चाहिँ मेरो नै हुन्छ। अब के गर्ने कसो गर्ने भनेर। अब केही काम छ भने मैले यिनीहरू ल तिमीहरू यो खोज है, तिमीहरू यो गर है भनेर छुट्याइदिन्छु, तर मोस्ट अफ चाहिँ मैले गर्ने हो। तर सुटको बेला पनि कति कुराहरू हुन्छ नि त, तैँले यो गरे यो छैन, यो गरे यो छैन भनेर केटाहरूमा डिस्कसन चाहिँ हुन्छ अलिअलि।
Okay, so let's move to next picture.
यो चाहिँ जोक थियो खासमा होइन, यो चाहिँ कन्सल्टेन्सीवाला भिडियो बनाएको थियो क्या, लाइक अ फ्रड टाइपको होइन। अब त्यो बेला अहिले पनि त्यस्तै त छ नि, सबैजना विदेश जाने भन्ने टाइपको होइन, अनि कोरिया लगेर विराटनगर वीरगन्ज झारिदिने टाइपको त्यो वेमा चाहिँ कन्सेप्ट थियो। अनि हामीले चाहिँ एयरपोर्ट गएरै सुट गरे हो क्या खासमा यो। हामीले त्यस्तो सुट चाहिँ गरेको थिएन, रिस्क लगाइरहेको थियो, पुलिसले समात्छ कि होइन, लुकी लुकी गरे हो।
लुकिली गरे हो यो पनि।
अनि त्यो बेला जस्ट पिक्चर खिचेर ऱ्यान्डम ल पोस्ट गरिदिउँ नि त यो जोक टाइपले भनेर कम्युनिटी पोस्टमै हालिदिएको थियो। अनि कति 1-2 हजार लाइक आएको थियो। अनि कमेन्ट आएको, दाइ किन जानु लाग्यो यहाँ त्यहाँ भनेर आइरहेको थियो, जोक थियो क्या। बट
कस्तो गाह्रो हुन्छ नि है कन्टेन्ट बनाउन। मान्छेले सोच्दाखेरि चाहिँ it's easy, अब 10 मिनटको फुटेज देख्ला, 15 मिनट्सको फुटेज देख्ला, इजी भन्छ। कति गाह्रो हुन्छ दिपेश?
एकदम गाह्रो हुन्छ हामीलाई। गाह्रो भन्नाले अब त्यो कहिलेकाहीँ चाहिँ अब मोटिभेटेड पनि भइन्छ मजाले, तर अब सबै कुरा मिलाउन कहिलेकाहीँ अब खत्रै सोचिन्छ, त्यसको लागि प्लानिङ स्लानिङ प्रपर भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। तर साथी साथी हामी चारजना अब त्यो भाइबहरू हुन्छ पुरै होइन, त्यो रमाइलो हुन्छ क्या। अब गाह्रोमा पनि रमाइलो हुन्छ, सबैजना अब हाँस्दै गर्दै सकिरहेको हुन्छ यत्तिकै उयोहरू, तर गाह्रै हुन्छ है। अरूले हेर्दाखेरि चाहिँ अब चिल गरिरहेछ, सुट गरिरहेछ, रमाइलो छ भनेको जस्तो हुन्छ, तर अब कति गाह्रो हुन्छ हामीलाई थाहा छ।
हो नि, एकदम गाह्रो हुन्छ नि। अब जस्तो एयरपोर्टमा त पर्मिसन लिनुपर्ने हो, तर तपाईँहरूले पर्मिसन नलिने लुकी लुकी गरिरहेको छ होइन।
हो।
सो यो कुराहरू त म बुझ्छु, किनभने प्रडक्सन वाइजमा काम गरिरहेको छु मैले होइन। अनि प्रडक्सन वाइजमा कस्तो हुन्छ भने अब आफूहरूको प्रडक्सन ठुलो नहोला, तर जे काम गरिरहेछ आउटपुट राम्रै छ होइन, पछि इम्प्रुभ गर्दै जानु होला अझै। अनि अर्को कन्टेक्स्ट के हुन्छ भने प्रि प्रडक्सनमा एकदम काम गर्नुपर्ने हुन्छ क्या। तपाईँहरूले प्रि प्रडक्सनमा कति काम गर्नुहुन्छ?
प्री भन्नाले हाम्रो अगाडि नै हुनेवाला होइन।
या
प्री प्रोडक्सनमा अहिले प्री प्रोडक्सनमै टाइम लाग्यो खासमा। अहिले चाहिँ हाम्रो एक महिना भइसक्यो लगभग भिडियो नहालेको होइन, अनि त्यसले गर्दा नि टाइम लाग्यो। कहाँ खिच्ने, मेन त अपार्टमेन्ट चाहियो होइन, यो अब कुनै कुनै त घरमै आफ्नै घरमा खिच्न मिल्छ होइन। अब हामी कहिलेकाहीँ चाहिँ अलिक ग्रान्ड नै सोचिन्छ नि त। सो अपार्टमेन्टहरू लिन पऱ्यो, त्यसपछि गएर लोकेसन यस्तो यस्तो छ है, अथवा कार चाहिन्छ भने अब त हामी त मिडल क्लास फ्यामिली हो नि त, हामीसँग त केही पनि छैन, केही पनि न फाइनेन्सियल वाइज छ न यस्तो कार सार यस्तो मेटेरियलिस्टिक कुराहरू पनि केही पनि छैन होइन। सो सानो सानो कुरा पनि हामीले चाहिँ लिएर आउनु पर्ने हुन्छ नि त। सो अब त्यही माथि हाम्रो यति 4 जनाको टिम छ, म्याक्सिमम् मैले हेर्ने हो, केटाहरूले चाहिँ अब अलिअलि हेर्छ नि त। अब त्यस्तो अब लिङ्क सिङ्क अब हामी त्यस्तो भएको मान्छे होइन नि त। सो त्यो गर्दाखेरि टाइम लाग्छ कि यता लिएर आइज उता लिएर आइज, कहाँबाट ल्याउने त मैले, मसँग छ र भन्ने टाइपको क्या। त्यही गर्दा चाहिँ टाइम लाग्छ, बट एट the and चाहिँ सबै राम्रै हुन्छ, त्यसमा चाहिँ अलिकति टाइम लाग्छ।
सपोर्ट माग्नुहोस्, केही फरक पर्दैन त्यस्तो कुरामा।
हजुर
अब तपाईँहरूलाई कुनै सपोर्ट चाहिन्छ भने मलाई पनि भन्नुहोस्, मैले सक्छु भने I try my best है।
फर स्योर दाइ, फर स्योर दाइ, for sure.
So let's move to next picture. दुईजना चाहिँ सँगै हुनेको जतिखेर पनि।
यो पनि धेरै पहिलाको हो।
यो त भिडियो नै छैन होला अहिले युट्युबमा।
फर्स्टमा यो मेरो चाहिँ के हाम्रो चाहिँ के छ भन्दाखेरि दुईवटा फेज भन्छु क्या म चाहिँ। फर्स्ट फेज चाहिँ यो हो जब स्टार्ट गऱ्यो होइन, त्यसपछि हामीले लगभग 1-1.5 वर्ष नै हाम्रो ब्रेक थियो क्या। अब +2 भन्यो, अब +2 पछि त्यही त हो नि, सबको मेन्टालिटी के हुन्छ भन्दाखेरि त्यो सोसाइटी अनि फ्रेन्ड्सबाट यस्तो माइन्डमा परिदिन्छ कि +2 पछि विदेश भन्ने छ क्या। +2 पछि ब्याचलर पनि छ नि त, के गर्नु चाह्यो भने देशमा पनि छ नि त, त्योमा जाँदै जाँदैन क्या। +2 पछि विदेश भन्ने छ क्या। +2 सक्यो, हामीले आइएल्स साइल्स गर्नलाई अप्लाई सप्लाई गऱ्यो, रिजेक्ट पनि भयो होइन।
दुवैजना रिजेक्ट भयो।
होइन मेरो चाहिँ यस्तो थियो, मेरो चाहिँ फाइनेन्सियल कुराहरू मिलेन, अनि 2-3वटा कन्ट्रीलाई इलिजिबल के के छ त भनेर हेरेँ, फाइनेन्सियल कुराहरू मिलेन कति, अनिखेर मैले चाहिँ छोडिदिएँ, आस मारिदिएँ त्यो बेला। यसले चाहिँ अप्लाई गरेँ, यसको पनि रिजेक्ट भयो अरे।
चारजनाकै त्यस्तै भयो त क्या।
कोभिड अगाडि हो
4 जना के त कोभिड पछि भयो नि त्यो त
पछि हो यो चारजना नै, अब सबैजना हामी आइएल्स साइल्स सबै सँगै पढेर
पछि? ए
सबै।
एक्जाम सिक्जाम दिएर अनि गऱ्यो, तर लास्टमा आएर सँगै भयो फेरि।
अनि यो चाहिँ पहिलाको पिक्चर हो यो, जब स्टार्ट गरेँ त्यो स्क्रिप्ट पढिरहेको थियो, ऱ्यान्डम साथीले खिचा हो हुन चाहिँ यो। अनि स्क्रिप्ट अब त्यही त हो नि, जस्ट एबी भनेर लेख्यो।
होइन बुझ्छु म यस्तो सिन।
यो टाइप्स अफ फ्रेन्ड्स कि के भन्ने भिडियो बनाएको थियो त्यो बेला। अहिले चाहिँ सबै प्राइभेट छ कि, अलिकति क्रिन्ज पनि भयो नि त, त्यो क्यालिबरलाई मिट नभएर पछि पछि भिडियो हेऱ्यो भने के बनाएको भन्ने टाइपले होइन। अब आफूलाई त बेस्ट नै राख्नु मन लाग्छ नि त।
अहिले के प्राइभेट राखेको छ होइन?
हजुर प्राइभेट छ यो, जस्ट फोटो चाहिँ।
नराखे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने पछि हेर्दाखेरि त्यो त अपग्रेड हुने प्रोसेस हो नि त।
अँ अँ
अहिले मैले त पुरानो सो हेर्दा मलाई घिन लाग्छ होइन, के गरे के बोले म कस्तो देखाएँ यार भने आफूलाई अप्ठ्यारो लाग्छ कि ए यस्तो घिनलाग्दो बोल्छु म भन्ने नि हुन्छ क्या।
हो हजुर
तर त्यो त लर्निङ प्रोसेस थियो नि त, प्राइभेट नगर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो ओपिनियन हो।
हजुर हजुर अँ हुन्छ हुन्छ।
ओके दिपेश, एभ्री टाइम हुन्छ है अनिससँग?
बढी यस्तो प्लानिङहरू हामीले गरेर हुन्छौँ, जस हाम्रो माइन्डसेट सेम छ क्या, यसो यसो गर्ने यसो गर्ने भनेर हामी अब स्क्रिप्टिङहरू पनि दुईजना बसेर उसले आइडियाहरू लिएर आउँछ, स्टोरी सिस्टोरी सबै लेख्छ, अनि दुईजना बसेर चाहिँ ल यसो गरौँ उसो गरौँ भनेर सबै प्लानिङ सँगै गरिन्छ।
अहिले चाहिँ स्क्रिप्ट यस्तै पेजमै रफली लेख्नुहुन्छ कि अहिले चाहिँ अलिकति बोर्ड सोर्डमा केही छ?
अँ होइन होइन, रफली नै हो।
अहिले रफली छ है।
रजिस्टर छ एउटा राम्रो खाले अहिले चाहिँ।
ठिक छ ठिक छ। होइन यस्तो हुन्छ क्या स्टार्टिङमा के गर्ने, कट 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 कोऱ्यो होइन, यो पछि यो गर्ने, किन आफूलाई थाहा हुन्छ नि त, आफै डिरेक्टर आफै एक्टर भएपछि त सजिलो नै हुन्छ। त्यो पनि इनिसियल फेजमा पैसा पनि गाह्रै छ होइन। अहिले तपाईँले भन्नुभयो अहिले पनि मलाई गाडी साडी अपार्टमेन्ट गर्नु पर्ने गाडी गाह्रो छ भन्नुभयो नि होइन, झन् त्यो फेजमा कति गाह्रो भएको थियो होला,
त्यो बेला त
खतरै गाह्रो।
मान्छे जुराउनै गाह्रो त्यतिखेर,
त्यो बेला मान्छे मात्रै जुटाउनु गाह्रो, किनभने कन्सेप्ट त यतै घर गाउँघरतिरै खिच्ने खाले कन्सेप्ट सोचिन्थ्यो नि त। अहिले त अब सबै कुरा इम्प्रोभाइज हुँदै गयो, मान्छेले एक्सपेक्टेसन पनि हाई छ होइन। अब यताउता खिचेर जे पायो त्यो भिडियो बनाउनु त मिलेन नि त। सो अफकोर्स आफूलाई चाहिँ बेस्ट नै दिउँ भन्ने लाग्छ क्या, प्रिमियम कन्टेन्ट हुन्छ नि।
अहिले चाहिँ साउन्डहरूमा कतिको मिहिनेत गरिरहनु भएको छ?
साउन्ड त गरिरहेको छु त्यो बेला त अब ऱ्यान्डम खिचिन्थ्यो, अहिले त
हावा आयो भने एकछिन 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 भने जस्तो, प्लेन आयो भने पनि एकछिन है, प्लेन जाने बित्तिकै गो भनेर होइन। अहिले पनि
साउन्ड बेग्लै लिनुहुन्छ कि तपाईँहरू अहिले जुन कि क्यामेराबाटै हो?
होइन जस्ट त्यो होइन क्यामेरा चाहिँ हामीले रिसेन्टली अब पर्चेस गर्न लागेको छौँ, मोबाइलबाटै हो, 15 Pro Maxबाट हो, राम्रो आउँछ तर त्यो होली ल्यान्डको माइक युज गर्छौँ अहिले चाहिँ, जे होस् राम्रो आउँछ साउन्ड चाहिँ।
ए अहिले मोबाइलबाटै हो? ए राम्रै आउँछ। त्यहीँको अडियो हो? ए ओके ओके, होलील्यान्डको राम्रै हो नि होइन?
पहिला दिपेश तँलाई याद छ यो बेला चाहिँ पानी परिरहेको थियो त्यहाँ होइन, अनिखेर एउटा सानो सुट खिच्नको लागि हामी सायद 2 घन्टा बसेका थियौँ क्या, पानी परिरहेको थियो, त्यो आवाज त लास्टै थियो नि, त्यो बेला त माइक पनि थिएन क्या।
अँ अँ
अनिखेर 2 घन्टा कुरेर एउटा सानो सिन खिचेर त्यो बेला त कुरै नगरौँ, लास्टै गाह्रो।
मिहिनेत धेरै हुन्छ। बुझ्नेले चाहिँ एकदमै मजाले हुन्छ नि, ओहो गाह्रो छ भने बुझ्छन्, तर हेर्ने कति दर्शकहरूले चाहिँ इजी त छ नि भन्नुहुन्छ, त्यो चाहिँ अलिकति बुझिदिनुपर्छ।
हजुर,
यही हो नि त, पहिला पहिला झन् 15 पनि थिएन। के हो यो, कुन चाहिँ?
यो त रिसेन्टलीको हो, यो त जस्ट जोक बनाएको थियो हामीले अस्तिवाला।
ए मोबाइल चाहिँ कुन हो यो?
यसबाट गरे हामीले बढी जस्तो
ए अँ, यो स्टार्ट चाहिँ मैले यसबाटै गरेँ हो, सायद पोकोबाट गरेँ हो। अनि रिल्सहरू हामीले टिकटकहरू त्यसबाटै गर्थ्यौँ। यो अस्तिको चाहिँ यो जोक बनाएको थियो क्या जस्ट
क्युएनए भिडियोको यो।
क्युएनए पनि। अब मान्छेले चाहिँ अब अनेस्ट कुराहरू चाहिँ बोल्या भए हुन्थ्यो भने जस्तो लाग्छ। अनेस्टै थियो तर हाम्रो ह्युमर टाइपले थियो क्या, जोक नै जोक थियो त्यसमा चाहिँ। त्यही वालामा अब
जस यो ट्राइपोडको कुरा यही हो कि हो?
ट्राइपड यो भन्दा नि पुरानो थियो, यो त राम्रो ठिक ठिकै छ यो।
ए अहिले यो नयाँ नयाँ ट्राइपोड हो।
अँ ठिक ठिकै।
हाम्रो ब्रदरले अर्को फोन पनि अडियो त लिएको होइन है, त्यहाँबाट चार्जर रहेछ।
होइन होइन,
ए जस पावर ब्याङ्क होला।
पावर ब्याङ्क थियो होला सायद त्यहाँ।
बिहाइन्ड the सिनको कुराहरू सम्झिन्छ क्या केही काम गर्दा, जस्तै यो पडकास्ट नै खिचिहोस्, इन्टरभ्यू नै होस्, कुनै म्युजिक भिडियो सुट नै होस्, बिहाइन्ड the scene कम त गाह्रो हुन्छ।
लास्ट।
जति गऱ्यो त्यति अप्ठ्यारो गाह्रो हुँदै जाँदो रहेछ क्या जहिले।
हो
हामीलाई चाहिँ अब यो सिन बाँकी छ भन्ने हुन्छ खासमा होइन, यो सिन बाँकी छ है भन्ने हुन्छ। तर यताउता गयो नि, खिच्यो नि, यही कोठाभित्रै खिचाएको छ भने पनि बेलुका यस्तो खुट्टा दुख्छ कि कुरै छोडिदिउँ क्या। त्यो हिँड्या हुन्छ क्या, यताउता काम गरे हुन्छ क्या, त्यो यता लिएर सामान उता लिएर भनेर क्या।
है।
अनि बल्ल त्यो सुतेपछि यस्तो थकाइ लाग्दो रहेछ है भने जस्तो हुन्छ क्या।
ओके, दिपेश त खतरा देखेको त्यसमा। दिपेशै होइन, पुरा डाकु जस्तो छ त नि।
म यता यता
के
यसमा यो गुन्डाकै रोल खेलेको थिएँ मैले। हामीले पछि यो सिरियसली स्टार्ट अब चाहिँ अब कतैबाट नहुने भयो, अब चाहिँ यतै नै हामीले पहिला गरेको कुरा सक्छौँ भनेर सुरु गरेको हाम्रो यो। तर यो टिकटक ब्यान भइसकेपछिको हाम्रो यो प्रायः त्यो त एकदम रोनी छ कहानी।
टिकटक ब्यान यस्तो हो खासमा रुवानी कहानी हो भन।
भएन भन।
भनौँ
के अरे के भयो भन्दाखेरि हामीले पहिलेदेखि रिल्सहरू बनाइरहेको हुन्थ्यो क्या, टिकटक मेन त टिकटक नै बनाइरहेको हुन्थ्यो। अनि हाम्रो अब के थियो भन्दाखेरि अब चाहिँ युट्युबमा सिफ्ट हुनुपर्छ है, किनभने हामी त पहिल्यै युट्युब गरेको थियौँ नि त। मलाई त थाहा थियो कन्सेप्ट कसरी लेख्ने, म त युट्युबमा फाडिदिन्छु भन्ने थियो होइन। तर त्यो बेला चाहिँ इनिसियल स्टार्टमा चाहिँ होइन टिकटक बनाऊँ अनि अलिअलि सब्सक्राइबर चाहिँ बल्ल अनि युट्युबमा तानौँ ल, किनभने युट्युबको प्रोसेस मैले थाहा पाइसकेको थिएँ क्या, लङ हार्डवर्क।
Hard work.
अब 50वटा भिडियो भयो भने 50वटा चल्दैन, रिल्स बनाउन टिकटक बनाउन दुइटै बनायो भने त चल्छ नि त। रिल्स टिकटकमा त्यस्तो छ क्या, इजी छ क्या, फर्स्टमा अलिकति हुक हालिदियो यत्तिकै चल्छ क्या। अनि त्यो स्टेटमा चाहिँ हामीले चाहिँ टिकटक बनायौँ होइन। अनि टिकटक बनायौँ लगभग एक वर्ष बनायौँ है दिपेश, एक वर्षमा लगभग 60-70 100वटा हाल्यो होला भिडियो।
एक वर्ष 100वटा हाल्यो,
100वटा भिडियो हालेपछि अनि त्यसपछि अलिअलि ब्रान्ड डिल्सबाट चाहिँ हामीले चाहिँ कलेक्ट गऱ्यौँ मनी होइन। त्यसपछि चाहिँ होइन अब आइफोन लियौँ, आइफोन लिएपछि चाहिँ अब चाहिँ युट्युबमा जाने भन्ने थियो होइन। अब आधी पैसा लिएको थियो, आधी पैसा किस्तामा थियो क्या फेरि। अनि ठ्याक्कै टिकटक ब्यान भइदियो क्या। अब
ए
लिएको 2 दिनमा क्या फेरि मोबाइल लियो, 2 दिनपछि ब्यान, अब ब्यान हुनु लाग्छ नि न्युज आयो ल।
कहाँबाट 2 दिनमा क्या, तिहारमा लिएको थिएँ ठ्याक्कै होइन। अब कहाँबाट पैसा दिनु त, अब युट्युबमा त अब आउँदैन यति चाँडै त।
अहो गाह्रो।
कति थियो त्यो बेला 4000 5000 सब्सक्राइबर थियो होइन, मोनिटाइज पनि भएको थिएन क्या।
त्यस्तै थियो 5000।
ल अब चाहिँ यो चाहिँ एउटा च्यालेन्ज पनि हो, अब चाहिँ उ गरेर देखाउनुपर्छ भनेर चाहिँ युट्युबमा सिफ्ट भयो।
ए
यो चाहिँ युट्युबको फर्स्ट भिडियो थियो। अफकोर्स यसको कन्सेप्ट चाहिँ राम्रै छ, ठिक ठिकै छ। जस्तो अलिकति त्यो बेलाको हाइप जे थियो नि त्यसलाई अलिकति मकरी गरेर छ, तर यो पनि अलिअलि काट्नुपर्छ जस्तो लाग्यो।
टिकटकको ब्यान इन नेपालै थियो
इभागिरीलाई नि अलिअलि थियो क्या त्यो बेला। अब
ए अँ त्यो बिचराको उसको कन्ट्रोभर्सी आउँदा।
हजुर त्यही भएर नि अब अहिले काट्नुपर्छ जस्तो लाग्यो, किनभने हामी पनि अलिकति उ भइसक्यो नि त, भोलि गएर हाम्रो पनि केही आइदियो भने त हामीलाई पनि नेट लाग्यो, तैँले पनि त्यस्तो गरेको थिइस् नि भन्ने टाइपको होइन। त्यही त यही फिल्डमा भइसकेपछि अफकोर्स अरूलाई किन मकरी गर्ने भन्ने जस्तो लाग्छ क्या, किन जिस्काउने भन्ने जस्तो लाग्छ। सो यो पनि बिस्तारै प्राइभेट गर्नुपर्छ, तर यो कन्सेप्ट चाहिँ एकदम राम्रो छ।
जस्तो इनिसियल फेजमा जस्तो यो कन्टेक्स्ट आयो नि, कसैलाई यो डिस गरे जस्तो त हो नि होइन,
हजुर
आफूलाई हाइलाइटमा ल्याउनको लागि लेटेस्ट कन्टेन्ट के छ त्यसमा बनाउने या कसैलाई डिस गर्ने होइन, त्यस्तो हुन्छ होइन खास
त्यस्तो हुन्छ हुन चाहिँ, तर अहिले यो फेजमा पुगिसक्यो कि हामी चाहिँ we are talented enough, हामीलाई कसैको केही चाहिँदैन भन्ने जस्तो लाग्छ। कोल्याब पहिला पनि त्यो आफूमा अर्ज चाहिँ थियो कि त्यो we are best, हामीले चाहिँ राम्रो दिनुपर्छ टाइम लिएर, बट अलिकति ह्युमर टाइपको हो यो चाहिँ।
पहिला पहिला पहिला
तर त्यस्तो डिस गरेर रोस्ट गरेर म चल्छु है ल, यसलाई डिस गऱ्यो भने चाहिँ चलिन्छ है ल, सब्सक्राइबर आउँछ है, पैसा आउँछ है, त्यो वेमा चाहिँ हामीले कहिले पनि गरेनौँ कि।
ओके,
अलिअलि ह्युमर चाहिँ डेफिनेटली हुनुपर्छ जस्तो लाग्यो होइन, एउटै कम्युनिटीमा भएपछि अलिअलि त चाहिहाल्यो नि
सही हो सही हो। सो फोन किनेपछि टिकटक ब्यान हुँदाखेरि दुःख लाग्यो नि त, प्रोसेस एकदम गाह्रो थियो।
त्यो त।
एकदम।
त्यही पनि हामी देउसी चाहिँ मनायौँ त्यतिखेर, देउसी मनाउने प्लान थियो पुरै, एकदम खुसी भएर अब होला फोन पनि किन्यो।
अलिक छोट
अब इन्कम ठिकै थियो हाम्रो टिकटकबाट, प्रो म्याक्स किनेको थियौँ त्यतिखेर त।
15 के अरे 15 प्रो म्याक्स कति लाग्थ्यो त्यो प्राइस त्यतिखेर?
फर्स्टमै आउँदाखेरि किनेको
2,33,500।
2,33,500 थियो,
इन्स्टलमेन्टमा किन्नुभयो, गाह्रो भयो।
गाह्रो भयो लास्ट।
ड्याङ्गै गयो। त्यसपछि प्लान सान थियो देउसी छोडिदियो, अब देउसी सेउसी मनाउने भनेर पुरै प्लानिङ गरेको थियो, सिधै देउसी खेलौँ अनि त्यसपछि जे होला होला भन्ने सोच्थ्यो।
युट्युब भिडियोज कहिलेदेखि चल्न थाल्यो?
युट्युब भिडियोज त हाम्रो सायद 3टा भिडियोदेखि चल्न थाल्यो, किनभने मलाई त थियो चल्छ हेर, खाइन्छ हेर, यो सिन चाहिँ खाइन्छ, कन्सेप्ट पनि अब इभेन्चुअली त्यो हुँदै प्रोग्रेस हुँदै जाने हो नि त।
चल
फर्स्टमा यत्तिकै बनाइसकेपछि अब चाहिँ बेस्ट बनाइन्छ है भन्ने थियो, त्यसपछि यो भयो, त्यसपछि गएर हामीले के यसपछि के हानेको थियो, जस एउटा बिहे एन्ड मासु भन्ने थियो क्या, मासु खानको लागि बिहे गरिदिने टाइपको एउटा सर्ट कन्टेन्ट बनाएको थियो।
ए अँ,
त्यो चाहिँ अलिकति ऱ्यान्डमली 10-15 हजार भ्युज गएको थियो, अब चाहिँ खायो भन्ने थियो, अनि खायो नै बिस्तारै बिस्तारै बढ्दै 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 सिन राम्रो हुँदै
सिन राम्रो हुँदै गयो होइन, 5 lakhs 6 lakhs 7 lakhs होइन आउँदै गयो।
अहिले त मिलियन पनि छ एउटा बित्तामा।
ल ठिक छ, राम्रो गर्नुपर्छ। हाम्रो ग्रुप
ग्रुप
यो बेलामा हाम्रो के थियो दिपेश, यो वाला पजवाला सेक्सनमा थियो है, तर भ्लग चाहिँ बनाएको थियो जस्तो लाग्यो मैले, हामीले सुट गरेर तेह्रमा हालेको थिएँ यो भ्लग, अहिले पनि छ छन चाहिँ।
यतिखेर चाहिँ यत्तिकै
यो चाहिँ यिनीहरू दुईजनाको ऊ हो क्या, गाउँमा गएको थियो उता लाङ्गर चाहिँ सिन्धुपाल्चोकमा, एकदमै फन भएको थियो यो बेला चाहिँ। यो बेला त पज नै थियो, यो बेला +2 ठ्याक्कै सक्यो, अब चाहिँ बाहिर जानुपर्छ है, अब पिटीसिटी पढ्नुपर्छ, आइएल्स पढ्नुपर्छ भन्ने फेजमा थियो। कन्टेन्ट क्रिएसनबाट ब्रेक थियो हामी, त्यही त हो नि। त्यसपछि चाहिँ अलिक सिरियसली लाग्यो है, यो बेला चाहिँ चिल नै थियौँ हामी भनौँ न, चिल नै।
चिल नै थियो है। कति वर्ष पुरानो यो?
यो 3 वर्ष भयो कि सायद।
2-3 वर्ष होला, 3 वर्ष
तर आफूहरूको त अहिले हाइप क्रिएट भएको भर्खर भर्खर त हो नि होइन?
हजुर हजुर, 5-6 महिना भयो होला।
5-6 महिना भयो होला है, 5-6 महिना भयो।
अनिसलाई नचिन्ने क्या टोपी लगाउँदा म एकछिन कन्फ्युज भयो, को रहेछ यो मान्छे, एकछिन अर्कै देख्ने क्या है।
दारी सारी आएको थिएन पहिला, अब त्यस्तै थिएन, दुब्ले होइन।
ज्याकेट चाहिँ एउटै रहेछ दिपेश र उसको।
त्यो ज्याकेट पनि म यताको मागेर लगाएको हो क्या।
उहाँ दाजुभाइको सेम ज्याकेट।
ए ए ए दाजुभाइ, ए दाजुभाइको सेम ज्याकेट। ए ओके ओके ओके। यात्रा गर्नु मजा आउँछ यसरी कन्टेन्ट, जहिले कन्टेन्टको लागि पछि हिँड्दाखेरि फ्री टाइम पनि चाहिन्छ नि त, के छ?
चाहिन्छ चाहिन्छ। हिजो पनि अब चाङ्गु साङ्गु घर आएको, जस रिफ्रेसमेन्ट चाहिन्छ भनौँ न, सँगै प्रोग्रेस भएको हो नि त, कति एउटै काम मात्रै। अब अनेस्टली भन्यो भने कोही काहीँ त्यस्तो मजाले फ्रिली घुमेको पनि छैन क्या। सो मलाई चाहिँ कन्टेन्ट क्रिएसनमै लागेर चारैजना सबैतिर जाउँ घुमौँ रमाइलो गरौँ भन्ने लाग्छ क्या। कामको बिसाइड पनि काम त अब भइहाल्छ नि अभियसली।
है दिपेशलाई के लाग्छ, यति प्रेसर हुन्छ होइन, अडियन्सको एक्सपेक्टेसन छ तपाईँहरूमाथि होइन, अनि आफूलाई फ्री टाइम कतिको इम्पोर्टेन्ट लाग्छ?
फ्री टाइम त अब एकदम इम्पोर्टेन्ट छ, तर हामीले अब सुटमा पनि यताउता हिँडिरहन्छ नि त, कहिलेकाहीँ अब कतै गइन्छ, कतै कुनै रिसोर्टतिर गइन्छ, कतै गइन्छ खिचिन्छ, त्यता पनि रमाइलो नै हुन्छ। हाम्रो सुट पनि जे होस् अब हिँड्ने पनि त्यही ट्राभल नै भइरहेको हुन्छ बढी जस्तो, तर चाहिरहेको हुन्छ, बट अब कामको प्रेसरले यताउता, तर हामीले सकेसम्म टाइमहरू निकालेर चाहिँ निस्किन खोजिरहेको हुन्छ बढी जस्तो।
के गर्नु मन लाग्छ दिपेशलाई चाहिँ विशेष गरी फ्री टाइममा?
फ्री टाइममा मलाई चाहिँ म्युजिक गीतहरू गाउनु मन लाग्छ, अलिअलि गाएर पनि हाल्छु टिकटकतिर म, रिसेन्टली भ्युज पनि आउनु थालेको छ।
म्युजिक,
गीतहरू गाएर हाल्छु बढी जस्तो। अनि म्युजिकमा इन्ट्रेस्ट छ अलिकति, आफ्नै पनि अरूको पनि, आफ्नै त त्यस्तो गरेको छैन, लेखेर अरू चाहिँ राखेको छु।
आफ्नै गीत गरेको छैन? एउटा गीत गाइदिनु नि त, रमाइलो हुन्छ नि। के के हो अनिस, ठिकै हो नि त, एउटा यसो सुनिदिउँ गीत, टाइम छ नि हामीसँग, एउटा गीत गाइदिउँ नि त, के भयो त आज होइन,
हो ठिक हो छ, किन नहुनु,
हो त।
मेरो पडकास्टमा गाउँदा के फरक पर्ला र है, हो कि होइन केटा? ठिकै हो, ल गाउने हो त, म गिम्बललाई नै अगाडि बोलाउँछु है,
नेपाली गाउँ कि
कपिराइट लाग्ला है दाइ फेरि,
के लाग्दैन कपिराइट त्यसमा। ल हाम्रो सिरस पनि रेडी छ गिम्बलको साथमा,
नेपाली गाउँ ठिक होला, हिन्दी गाउँ ठिक होला भाइ?
नेपाली गाइदिनु नि त।
नेपाली नै।
नेपाली गाइदियो।
रिसेन्टली स्वप्निल शर्मा र जुन चामलिङ गाएको गीत। बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुकी बनेर पछ्याउने छु, हावा सरी अघि पछि बेरिएरै मेरा मायाहरूले ढाकेर।
ल ठिक छ, ल
Thank you.
Thank you दाइ।
होइन यतिको स्पोर्टी हुनैपर्छ क्या होइन, स्वर पनि राम्रै छ, not bad है, ट्राई गर्नुपर्छ क्या लाइफमा, जे पनि ट्राई गर्नुपर्छ जस्तो लाग्छ, एक्सेप्ट जाँड चुरोट रक्सी गाँजा ड्रग्स, त्यो बाहेक चाहिँ
बवाल बवाल बवाल, राम्रो छ। अँ
हजुर,
सबै कुरा ट्राई गर्नुपर्छ जस्तो लाग्छ
गर्ने पछि यो बाहेक पनि अरू केही कुरामा पनि इन्गेज हुनुपर्छ।
है।
यो अब यो गरिन्छ एउटा हुन्छ, यो मेन त यही नै भइहाल्यो, तर पछि अब आफ्नो इन्ट्रेस्टहरू बाहेक आफ्नो प्यासन।
आफ्नो प्यासन, आफ्नो प्यासन, Okay nice. अनि अनिसको त्यस्तो केही छ
मेरो त दाइ यही नै हो दाइ, कन्टेन्ट क्रिएसन नै हो।
कन्टेन्ट क्रिएसन है,
ऱ्याप स्याप चाहिँ हान्छु, यसो लेख्न चाहिँ आउँछ, बिस्तारै हान्नुपर्छ ऱ्याप।
केही छ लेखेको त्यस्तो?
त्यस्तो अहिले पर्टिकुलर केही छैन। मैले भिडियोमा हानेको थिएँ त्यो एउटा ऱ्याप, that was cringe.
यहाँ पनि के अनि यस्तो हुन्छ, क्रिन्ज भन्न मिल्दैन क्या त्यसलाई, आफूले एन्टरटेनमेन्ट दिइरहेको छ क्या होइन।
यस अफकोर्स।
सो केही दुई लाइन गयो भने के फरक?
मैले बिर्सेँ त्यो लाइन चाहिँ होइन, त्यो धेरै अगाडिको त्यो मैले त्यो दराजमा राखेर उयो गरेको थिएँ क्या, रेकर्ड गरेको थिएँ होइन, स्टुडेन्ट लाइफ इन विन्टर भन्ने कि त्यो पछाडि ऱ्याप जस्तो छ क्या अलिकति त, त्यो मलाई ठ्याक्कै लाइन चाहिँ थाहा भएन, म प्रिपेयर गरेर आउँथेँ बरु होइन।
धेरै अगाडिको त्यो
के थियो साँच्ची, अप्ठ्यारो हामीलाई उठ्नु छ जाडोमा, गाह्रो छ हामीलाई चिया छ भाँडोमा, यस्तो के थियो अरे होइन,
ल ठिक छ, नाइस नाइस।
उठ्नुपर्छ रातभरि गर्नुपर्छ नोट, के के थियो अरे बिर्स्यो, तर राम्रो छ
त्यस्तै
चाहिँ आफूलाई ऱ्याप मनपर्छ?
एकदम एकदम।
ल ल, हामीलाई पनि एकदमै ऱ्याप सिन चाहिँ एकदम दामी लाग्छ नेपालको। अरू म्युजिकलाई पनि हामी जहिले पनि रेस्पेक्ट गर्छ, तर मलाई पनि पर्सनली ऱ्याप आरएनबीहरू चाहिँ एकदमै मनपर्छ कि। ओके, let's talk about अब स्ट्रगल पार्टहरू, किनभने it's your first podcast, धेरैजनालाई थाहा पनि होला, तपाईँहरूले क्युएनए सेक्सनमा भन्नु पनि भएको छ छोटकरीमा, मैले हेरेको थिएँ त्यो होइन, तर अलिक डेप्थमा जाउँ न होइन। सो let's start with को
मै भन्छु स्ट्रगल। सो हजुर, कोभिडको टाइममा के थियो भन्दाखेरि मलाई सपोर्ट गर्ने एउटा मेरो आफ्नै दिदी हुनुहुन्छ होइन, दिदीले लास्टै सपोर्ट गर्ने मलाई पहिलेदेखि, अहिले पनि एकदम सपोर्ट गर्ने, मेरो भिडियोमा पनि हुनुहुन्छ दिदी होइन, अनिस्मा सिज, अनि एकदमै सपोर्ट गर्ने।
होइन, कोभिडको टाइम होइन त? ओके, नाम भनिदिनु न।
अनिखेर मलाई चाहिँ अनि बना बना होइन, त्यो बेला दिदी र म त कति टिकटक बनाएको थिएँ त्यो बेला। अनि त्यो बेला त मेरो 80-90 हजार लाइक, 1 लाख लाइक, त्यो बेला पहिल्यै अलिअलि भाइरल भयो क्या पहिल्यै। अनि त्यही बच्चा टाइपको कन्टेन्ट बनाउँथेँ बनाउनु चाहिँ, तर डबल मिनिङहरू चाहिँ त्यो बेला पनि हुन्थ्यो क्या हुन चाहिँ, त्यही खाले रिलेटेड थियो, बट दिदीले एकदम सपोर्ट गर्ने। अनि त्यसपछि गएर त्यो बेला त अब के भन्ने त यार, त्यो बेला हामी जस्ट मिडल क्लास फ्यामिलीबाट हो नि त, अब सपोर्ट पनि छैन तर लभ पनि त्यस्तो छैन क्या, के अरे अब म तिमीलाई अब माया गर्छु ल तिमी के गर्न चाहन्छौ यस्तो उस्तो किनिदिन्छु यहाँ त्यहाँ, अँ छैन, तर सपोर्ट नगरे पनि होइन क्या, एकदम सपोर्ट गर्ने टाइपको के, गर्न त तँलाई इच्छा लाग्छ नि त आफै गर भन्ने टाइपको के हो, त्यस्तो थियो। अनि त्यो बेला मसँग मलाई दाइले सेकेन्ड ह्यान्ड मोबाइल दिनुभएको थियो, एससी सकिने बित्तिकै, रेडमीको फोन थियो त्यो चाहिँ, त्यो बेला स्टार्ट गरेको थिएँ। अनि ट्राइपड स्राइपड मलाई कति चाहिरहेको हुन्छ क्या, अब मैले चाहिँ के गर्थेँ भन्दाखेरि 3-4वटा क्यारेक्टर आफै प्ले गर्ने टाइपले गर्थेँ क्या, अब काहीँ न काहीँ त मोबाइल राख्नु पऱ्यो नि त, घोडा त्यो ढोका चुकुल लाएर म आफै गर्थेँ। तर त्यो बेला त अब यस्तो हो कि अब अस्ति भर्खर 4 वर्ष अगाडि सुरु गरे पनि ट्राइपडहरू त्यस्तो केही थिएन क्या, त्यो एउटा सस्तो खाले जुत्ताको त्यो बक्स थियो, बक्सलाई त्यो प्वाल बनाउने अनि मोबाइल त्यहाँभित्र छिराउने क्या, अनि ब्यागबाट अनिखेर त्यो अड्क्यो नि त त्यहाँनिर, जस्ट अड्काउनु चाह्यो त नि।
ए ओके।
अब कहिलेकाहीँ त के गर्थेँ भने म त्यो टेबलमाथि टन्नै बुक्सहरू राखिदिन्थेँ, अनि त्यो बुक्स पछाडि त अड्क्यो नि त मोबाइल, अनि जस्ट एक्ट गर्थेँ क्या। अनिखेर त्यो बेला त्यो स्ट्यान्ड किन्ने नि त्यस्तो थियो क्या, मतलब हुन्छ नि अब ए स्ट्रगल सुनाएँ यहाँ त्यहाँ भने जस्तो हुन्छ नि त, तर त्यो टाइममा पनि त्यति पनि थिएन क्या मेरो। सो अनि त्यसपछि बिस्तारै बिस्तारै मैले चाहिँ रिङ लाइटहरू किनेँ होइन, अनिखेर त्यसपछि ट्राइपडहरू किनेँ। अब के बनाउनलाई, टिकटक बनाउनलाई रिङ लाइट किनेँ भनेपछि त त्यो अर्कै सेन्स आउँछ नि त। तर त्यो बेला किन्ने बेला चाहिँ मलाई अरू त्यो भित्रबाट उ थियो क्या, मतलब यो फिल्डमा हो, यो अरूभन्दा डिफ्रेन्ट फिल्ड हो, तर म गर्छु, यसको यो रिङ लाइट र यो ट्राइपडको भ्यालु छ र म केही न केही चाहिँ यसबाट निकाल्छु भन्ने थियो क्या, मतलब जस्ट किने होइन क्या मैले यो भनेर। अनि त्यो भयो, त्यस्तो राम्रो बेस भयो, धेरै कुरा सिकियो होइन, स्क्रिप्टिङदेखि लिएर सबै कुरा सिकियो। अनि त्यसपछि ब्रेक भयो हाम्रो। अनि अब के भनौँ, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मलाई कस्तो ब्रेकडाउन फिल भयो क्या त्यो बेला चाहिँ। त्यो हुन्छ नि एउटा, अहिले चाहिँ सबैजना युथहरू चाहिँ विदेश मात्रै जानुहुन्छ क्या, हुन्छ नि, मलाई पनि त्यही त्यो टाइममा त्यही फिल भएको थियो कि त्यही नै हो सबभन्दा इम्पोर्टेन्ट भन्ने जस्तो भएको थियो क्या, त्यही नै थियो क्या, मतलब फ्युचर के त्यही छ, बाहिर जान्छु, यस्तो यस्तो काम गर्छु, फ्यामिलीलाई हेर्छु, यहाँ त्यहाँ थियो। त्यसपछि जब त्यो हुँदैन भन्ने फिल आयो नि त, अब क्लुलेस भयो क्या, कि यता पनि केही गर्नुपर्ने रहेछ नि त, यता पनि केही स्किल सिकिरहेको म यस्तो गर्छु भन्ने त हुन्थ्यो नि त, क्लुलेस भयो क्या, स्याटर्ड फिल भयो क्या। अनि उनीहरूले चाहिँ अप्लाई गरिरहेको थियो, मलाई एकदम उ थियो क्या, मलाई त भित्रभित्र लागिरहेको थियो रिजेक्ट होस् यिनीहरूको भन्ने लागिरहेको थियो क्या।
भए पनि यसले मलाई भने पनि थियो क्या पहिला, मलाई किन किनिदिएपछि त्यो रिजेक्ट हुन्छ जस्तो लागिरहेको छ।
अँ
ए होइन, तर त्यो भनेको थिएन, तर पछि रिजेक्ट भइसकेपछि चाहिँ भनेको थिएँ क्या, मलाई तेरो हुन्छ जस्तो लागेको थियो भयो भनेर भनेको थिएँ कि म त के भन्छ यसले भनेको थिएँ। त्यस थियो मलाई मनमा, तर म मिलेर गर्छौँ भनेर भने जस्तो त्यस्तो कुरा गरिरहेको थिएँ।
त्यो आफूबाट त्यो भित्रबाट एउटा हुँदो रहेछ क्या। म यो अब मलाई बच्चैदेखि हुन्थ्यो कि आउट बी अ स्टार होइन, आउट बी लाइक this होइन, अलिकति फेमस हुन्छु भन्ने टाइपको थियो। त्यही बेलादेखि नै त्यो कसरी हुन्छ थाहा भएन, तर हुन्छु भन्ने थियो क्या, त्यो मेनिफेस्टेसन हुँदो रहेछ क्या एउटा। अनि त्यसपछि त्यो टाइममा अब त्यस्तो भयो, म चाहिँ अलिकति हुन्छ नि, म मेन्टली पनि इस्यु गरिरहेको थिएँ, सबै कुरा फिजिकल्ली पनि इस्यु गरिरहेको थिएँ होइन। मेरो टाउकोमा घाउ आउनुदेखि लिएर गएर म एकदम विक थिएँ क्या त्यो बेला। अनि त्यस्तो त्यो टाइममा यिनीहरू चाहिँ अप्लाई गरिरहेको थिएँ, अनिखेर खासै बोलचाल नै हुन्थेन त्यो बेला। अनि त्यो बेला त्यस्तो मलाई त अलिकति एङ्जाइटी पनि हुन्थ्यो क्या त्यो बेला।
अनि अब त्यो बेला चाहिँ अब क्लुलेस थिएँ नि त म, अब यिनीहरू त अब विदेश जालान् कि अब म चाहिँ के गर्ने भन्ने थियो नि त। म चाहिँ यहाँ म अप्लाई गर्न थाल्थेँ कि सबै जब्सहरूमा अप्लाई गर्न थाल्थेँ कि, कति त इन्टरभ्यू पनि म फेल भयो हुन चाहिँ होइन, अनि टन्नै जब्सहरू पनि फेल भयो। लास्टमा यो आउनु लेखाएको रहेछ नि त, तर त्यस्तो भयो। अनिखेर त्यो बेला चाहिँ टन्नै इमेलहरू गरिदिने, टन्नै नम्बरहरू छोडिदिने, अनि कसैको कल आयो भने पनि 10 मिनट मुटु ढट्याक ड्याक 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 हुने क्या, त्यो एङ्जाइटीले क्या, ल अब के भन्ने होला, के गर्ने होला, के गर्ने होला, के गरेँ मैले, के बोलेँ भने जस्तो क्या। एक्लै पर्सनल स्पेस, कोही पनि थिएन, जस्ट त्यो आफै मनमा कुरा खेलाइरहने होइन, त्यस्तो टाइम थियो। But I use to write है लट अफ, मैले चाहिँ नोभल्सहरू, अनि त्यसपछि गएर हाम्रो यो कन्टेन्ट क्रिएसनकै स्टोरीहरू मैले कति लेखेर राखेको छु क्या, जुन अहिले पोसिबल छैन क्या, त्यो 2-3 वर्षमा हुन्छ त्यो अफकोर्स होइन। त्यो भयो। त्यसपछि गएर यिनीहरूको रिजेक्ट भयो, अनि रिजेक्ट भयो। त्यसपछि यिनीहरूलाई कन्भिन्स गर्न नै लास्टै गाह्रो भयो क्या, नट यिनीहरूको पार्टबाट बट यिनीहरूको फ्यामिलीको पार्टबाट क्या हुन्छ नि, साइड साइडको भिजा लाग्यो होइन, साइडको मान्छेहरूको। अब म कसरी यिनीहरूलाई कन्भिन्स गर्ने त, उहाँहरूको प्यारेन्ट्सलाई मैले कसरी कन्भिन्स गर्ने त? अब छोरो के बनाउँछ, टिकटक बनाउँछ, त्यो भन्न मिलेन नि त, अरू त विदेश गइरहेछ होइन। एकचोटि रिजेक्ट भयो ठिक छ, तर अर्कोचोटि नै अप्लाई गर्ने त ठाउँ छ नि त। सो अब मैले यसलाई भनेँ, कल गरेँ त्यो बेला होइन, मैले रिजेक्ट भयो यार मेरो त, अब के गर्ने होला भने होइन। अनि मैले चाहिँ अब त्यही बेला उसले अब रिजेक्ट भइरहेछ अब होइन, अब मैले त्यही बेला त भन्न मिलेन नि त, अब आइज भिडियो बनाऊँ भनेर भन्नु मिलेन नि त, मैले घुमाएर भन्नु पऱ्यो नि त। मैले उसलाई घुमाएर कन्भिन्स गरेको थिएँ क्या, मैले घुमाएर कन्भिन्स गरेको थिएँ उसलाई।
ए
अनि यस्तो यस्तो छ, यस्तो यस्तो छ, ठिक छ, नेपालमा पनि गर्न सकिन्छ यहाँ त्यहाँ, अब बिस्तारै गऱ्यो भने त यो पनि छ, तर अरू पनि अप्लाई गर्दा हुन्छ, यताउता पनि राम्रो छ भने म घुमाएर भन्थेँ क्या। अनि यसलाई अनिखेर ल अनि बिस्तारै बिस्तारै भनेर ल गर्ने हो नि त भनेर गर्ने भनेर अनि मैले यसलाई उ गरेँ।
ए
अनि फ्यामिलीबाट गाह्रो हुने कि अब हुन्छ नि, अब चारजना अब टिकटक बनाउने, टिकटकबाटै सुरु भयो नि त त्यो बेला। अनि अब अरू सबैजना विदेश गइरहेछ, अब मेरो छोरालाई चाहिँ तैँले के गर्ला भने जस्तो हुन्छ नि त, म त लिडर भइहाल्यो अफकोर्स होइन। अनिखेर के गर्ला, किन अब के अप्लाई गऱ्यो हुन्थ्यो, रिअप्लाई गऱ्यो हुन्थ्यो भन्ने टाइपको हुन्थ्यो। अनि त्यो बेला स्ट्रगल छुट्टै थियो अब भनौँ न। अब उनीहरूको चाहिँ मेरो घरभन्दा अलिक टाढा छ क्या, लगभग 3-4 किलोमिटरै टाढा छ, म हिँड्दै जानु पर्थ्यो क्या यिनीहरूको घरमा टिकटक बनाउन क्या। अब त्यो अब चाहना भनौँ न, यही आउनु लेखाएर चाहिँ स्ट्रगल भनौँ न। अनि अब बाइक स्कुटी केही हुन्थेन आफूसँग, अनि +2 नि सकियो। अनि त्यसपछि सबजना विदेश गइरहेछ, आफू चाहिँ टिकटक बनाउन चारजना बटुलेर होइन।
विशेष गरी टिकटकमा चाहिँ तपाईँहरूले स्टार्टिङमा डान्स गीतको मात्रै गर्थ्यो कि फर्स्टदेखि नै तपाईँले कन्टेन्टमै ध्यान दिनु?
हजुर, फर्स्टदेखि नै हो, फर्स्टदेखि नै कन्टेन्ट नै हो, फर्स्टदेखि नै हो।
ओके।
त्यसपछि अनि गयो टिकटक बनायो। हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि कन्भिन्स गर्ने क्या फर्स्टमा, it's not हामी फुल्ली यसमा गएको होइन है भन्ने टाइपले के भन्नाले, तिमीहरूलाई जब गर्नु मन छ जब गर, तिमीहरूलाई बाहिर जानु मन छ गर, तर हप्ताको एक दिन निकालेर टिकटक बनाउले भन्नु भन्ने हुन्थ्यो क्या। अनि एक दिन जान्थ्यो, 7वटा टिकटक बनाउँथ्यो, हप्ताभरि एडिट गरेर हालिदिन्थ्यो क्या, एज अ पार्ट टाइम हो है भनेर चाहिँ कन्भिन्स गरेर, तर इच्छा चाहिँ थियो क्या, मतलब यही नै हो भनेर।
ए
बिस्तारै बिस्तारै ब्रान्ड डिल्सहरू आउनु थाल्यो। अनि त्यसपछि गएर चाहिँ ल अलिअलि भयो नि हुन्छ है, यसमै गरौँ है भनेर चाहिँ अनि कन्भिन्स भयो सबैजना।
ओके, नाइस।
अब त्यही त हो नि, मलाई चाहिँ के लाग्थ्यो भनेदेखि उसको घरमा मम्मीले एकदम सपोर्ट गर्ने क्या उसलाई, तर म पनि कहिलेकाहीँ बेला बेलामा टिकटक बनाउनु जाँदाखेरि अर्कैवाला ऊ आउने के भन्नुहुन्छ नि मम्मीले, अनिखेर हेर्ने, अनिखेर तिमीहरू यस्तै गर्दैछु, ठिक छ अलिअलि ठिक छ, तर बाहिरतिर पनि गराए भए हुन्थ्यो अनि भन्ने टाइपले मलाई कस्तो खिन्नवाला फिल हुने क्या, मैले ल यसलाई बटुलेर मैले के गरिरहेको छु भन्ने टाइपको हुन्छ क्या। अनि आन्टी त अहिले एकदम सपोर्ट गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। अनि त्यही नै हो त्यो बेलाको स्ट्रगल भने सानो सानो कुराहरू किन्यो होइन, यता जाऊ उता जाऊ एडिटिङ त्यही गरेर अब अहिले यहाँसम्म पुगेको छौँ भनौँ न।
एउटा ठाउँमा हुनुहुन्छ। ओके, म बिस्तारै अझै पनि सोध्छु तपाईँहरूलाई।
हजुर हुन्छ,
जस्तो दिपेशको कन्टेक्समा चाहिँ तपाईँलाई मम्मीले त सपोर्ट गर्नुहुन्थ्यो होइन, यता साथीले पनि अब let's do it भनेर त गर्नु पऱ्यो, तर एउटा त्यो फेजमा अघि अनिसले भने जस्तै टिकटक भन्दाखेरि अलिकति मान्छेले अलिकति डिफ्रेन्ट वेमै हेर्थ्यो।
हजुर
अहिले त टिकटक, युट्युब होइन, अरू सोसल नेटवर्किङ साइट्सहरूमा काम गरेर पनि खतरा खतरा पैसा कमाएको छ, घर बनाएको छ होइन। राम्ररी कन्टेन्ट बनायो भने त I think TikTok, Facebook सबै कुराहरू त पोसिबल नै छ नि त इन अ गुड वे। के लाग्छ?
त्यही हो दाइ, अब टिकटक पहिला हामीलाई त्यो अलिअलि अलिअलि फर्स्ट फर्स्टमा ब्रान्ड डिलहरू आउँदाखेरि चाहिँ हामी कति कम्पनीतिर जाँदाखेरि अनि कलेज सलेज यताउता जाँदाखेरि भिडियोहरू बनाउनु जाँदाखेरि चाहिँ टिकटकर भाइहरू आउनु भएको छ भनेर भन्नुहुन्थ्यो क्या। अनि हामीलाई चाहिँ अब अर्कै फिल हुन्थ्यो त्यतिखेर, टिकटक भनेको अलिकति अर्कै।
खास त टिकटकर भन्नु नराम्रो होइन, किन
नराम्रो होइन।
तर त्यो
टिकटकलाई त टिकटकर नै हो नि त।
नेपाली क्रिन्ज क्रिएटरहरू अब त्यतिखेर त अलिकति कन्ट्रोभर्सी पनि थियो नि त। अनि टिकटकर भन्ने बित्तिकै अर्कै इमेज आउँथ्यो त्यतिखेर चाहिँ। अनि हामीलाई तर कहिले टिकटकर भनेर चाहिँ त्यस्तो टिकटकमै गर्ने हो सधैँ भन्ने थिएन, जहिले पनि युट्युब नै हो भन्ने थियो पहिलेदेखि।
त्यो युट्युबर पनि त भन्छ नि,
अहिले त सबले
अहिले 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 चाहिँ खुसी लाग्छ
युट्युबै भन्छ होइन।
युट्युबर नै हो।
युट्युबे पत्रकारवाला टाइपको। तर त्यतिखेर चाहिँ अब टिकटकर भएर भने हामी हाँस्थ्यौँ एकअर्कालाई हेरेर।
ए
त्यही हो त इनिसियल फेजहरूमा मैले त्यही याद आउँछ रिजेक्ट भएको मेरो। रिजेक्ट भएपछि चाहिँ पुरै ब्ल्याङ्क।
ब्ल्याङ्क।
अब त्यही त हो नि, अहिले अब सबैजना त्यत्रो सपना बुन्यो भने यस्तो यस्तो गर्ने जाने, यस्तो यस्तो गर्ने, यति वर्षमा फी तिर्ने, यस्तो उस्तो भनेर ठ्याक्कै रिजेक्ट भयो। त्यसपछि त एक महिना जस्तो त पुरै म त कोठाभित्रै बाहिर निस्किन, अब फेरि सबैतिर हल्ला पनि हुने, अहिले त गाह्रो त्यही मेन। अहिले त सबैलाई भनेको हुन्छ, अब एन्सर कसरी दिने भनेर गाह्रो क्या, के भयो बाबु के भयो भन्दाखेरि अब रिजेक्ट भयो। अनि त्यही फेजमा चाहिँ मलाई त्यही कुरा याद आउँछ अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ। अनिससँग कुरा भएको थियो, अनि उसले चाहिँ गरौँ तैँले मैले पहिला पनि गरे हो, हामीले आँट्यो भने मजाले सक्छौँ, म यति भन्छु कि 6 महिनामा चाहिँ हामी अर्निङ गर्न थाल्छौँ भनेर अनिसले भनेको थियो। 6 महिना पनि लाग्यो, 2 महिना स्टार्ट गरेको 2 महिनामा हामीलाई स्पोन्सरहरू आउनु थाल्यो। अन्त गरेदेखि त्यहाँदेखि अहिलेसम्म पछाडि फर्काइनु परेछ,
ओके, ओभरअल स्पोन्सरसिप भनौँ होइन, अनि युट्युबको कन्टेक्स्टमा कति पैसा जति आउँछ भन्नु मिल्छ भने?
भन्न त मिल्छ दाइ होइन, तर I think we are charging way low क्या। भर्खर भर्खर थाहा हुँदैछ क्या मार्केट के रहेछ भनेर। किन आफूले नै यत्रो एफर्ट ला हुन्छ, हामीले त अब ग्याजेटहरू पनि किने हुन्छ नि त, अब गिम्बल सिम्बल किने हामीले, माइकहरू त्यस्तो राम्रो राम्रो छ, सबै कुराहरू टिम हुन्छ होइन। अफकोर्स हामीले बढी चार्ज गर्नुपर्ने, तर सिङ्गल क्रिएटरले भन्दा पनि हामीले थोरै चार्ज गरिरहेको छ क्या। त्यही भएर नै हामीले चाहिँ अहिले उसमा छ कि हामीले अब फेसबुकमा हेर्नुभयो भने फेसबुकमा टिकटकमा हाम्रो एभ्री भिडियो मिलियन्समा जान्छ, सबै स्पोन्सर मात्रै हुन्छ क्या।
मिलियन्समा जान्छ।
त्यो इङ्गेजिङ टाइपले अब सफ्ट टाइपले हामीले चाहिँ प्रमोट गरेर हुन्छौँ होइन। तर we are charging way low क्या, किनभने त अब हामी चारजना छौँ, मिडल क्लास फ्यामिली, के एउटा कलेजको अस्ति कलेजको फी पनि मैले दिदीसँग मागेर तिरेको हो क्या, त्यो पैसा दिएको छैन दिदीलाई क्या मैले। अनि के बच्यो त, के गऱ्यौँ त हामीले अनिखेर भन्दाखेरि चाहिँ अनिखेर हाम्रो एफर्टले चाहिँ यति पैसा चाहिँ होइन रहेछ है भनेर चाहिँ भर्खर रियलाइज हुँदैछ होइन। सो त्यस्तो अर्निङ त खासै हुँदैन, बिस्तारै बिस्तारै अब चाहिँ ब्रान्ड डिल अब महिनाको 5-6वटा आयो भने आधी गरेर बरु अलिकति चार्ज गरेर बरु 2-3वटा मात्रै गरेर होइन, त्यो गरेर चाहिँ अनिखेर उ गर्ने भन्ने, अब प्रिमियम बनाऊ अलिकति भन्ने छ। अफकोर्स बिस्तारै अर्निङ हुन्छ होला। मलाई अर्निङको सेक्सनमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ पुगेकै छ होइन। अनि युट्युबबाट पनि अब पहिला पहिला त धेरै आउँथेन, अनि अहिले चाहिँ ठिक ठिकै आउँछ। अनि जे होस् अहिले जे होस् खर्च सर्च पुग्छ। अहिले चाहिँ सबै चाहिँ ग्याजेटमै इन्भेस्ट गरेर एउटा प्रडक्सन बनाएर चाहिँ अनि बल्ल चाहिँ पैसा राखौँ भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ। किनभने एउटा ग्याजेट केही किनिहाल्यो भने त धेरै कुरा गर्न सकिन्छ नि त, उसले पनि अब केही गरिरहेको छ उसकोमा गर्न सकियो होइन। अनि ओभरअल अरू पनि कुनै च्यानलहरू खोलेर मल्टिपल सोर्स अफ इन्कम हुन्छ नि त, एउटै क्यामेराबाट आफ्नै भयो, कसैलाई माग्नु पनि परेन, केही गर्नु पनि परेन, इन्भेस्ट राम्रो हुन्छ। अनि त्यो भनेर चाहिँ अब बिस्तारै बिस्तारै अब एडिटिङ सफ्टवेयरहरू गरेर बिस्तारै बिस्तारै क्यामेरामै सिफ्ट भएर लाइटिङ साइटिङ सबै उयो गरेर पहिला त्यसमै इन्भेस्ट गरौँ अनि बल्ल चाहिँ अर्निङ गरौँला भन्ने छ।
ओके, अनि दिपेशलाई चाहिँ अहिले घरमा बाहिर जाऊ तिमी भनेर चाहिँ फोर्स छ कि छैन अहिले चाहिँ?
यसको ड्याडले चाहिँ लास्टै त्यो ताना हान्नुहुन्छ क्या, तिमीहरू लफङ्गाहरू के गरिरहेको छ।
अहिले पनि?
अहिले त छैन, अहिले त सबैबाट सपोर्ट छ।
अहिले त सपोर्ट गर्दै
पहिला पनि अब त्यस्तो त्यो सपोर्ट त्यस्तो ल गर गर बाबु भिड गर भन्ने खालको सपोर्ट त होइन, तर नगर पनि भन्नुहुन्थ्यो, तर गर पनि भन्नुहुन्थ्यो बिचमा क्या, डाउटफुल अलिकति।
मेरो जस्तै सेम।
डाउट के हुन्छ त यसले, के हुन्छ त, लङ पैसामा हुन्छ त, के गर्छ त, कमाइ हुन्छ भन्ने टाइपको क्या। मेन चाहिँ अब नेपालमा कसैले युट्युब सुरु गर्नु छ भने चाहिँ त्यो घरबाट सपोर्ट भन्दा पनि केही गरेर पैसा सैसा कमाएर देखाउनुपर्छ क्या फर्स्टमा चाहिँ अलिकति।
तर यस्तो पनि हो फेरि, पैसाकै लागि हो भने चाहिँ युट्युबमा नआउँदा पनि हुन्छ। मैले एकचोटि उसमा हानेर हेरेँ क्या त्यो एउटा वेबसाइटमा, अनि 101 भाइन्ससँग त्यो मन्थली त्यो एस्टिमेटेड रेभेन्यू निकालिदिन्छ क्या, $1.5 देखि 3.5K US dollar के, 1.5K US dollar 3.5, 1.5 भनेर त झन्डै 2 लाख कति हुन्छ नि त महिनाको, त्यसको आधीको नि आधी हुन्छ क्या। त्यो सोचेर आऊ क्या अब युट्युबमा। अब फर्स्टमा युट्युबमा आउँदाखेरि पनि 10-15 हजार भ्युज आउँछ कतिको, अनिखेर यसबाट कति पैसा बन्यो होला भन्ने 1 रुपियाँ पनि बन्दैन क्या त्यसले, होइन त।
भन्दैन भन्दैन।
त्यत्रो भ्युज आउँदा त मान्छेलाई अर्निङ हुन्छ, सबै ब्रान्ड स्पोन्सरसिप नै हो क्या सबै यो इन्फ्लुएन्सर टिक्ने भनेकै।
अनि त्यही हो, अब कति त अब हेट पनि आउँछ होइन फेसबुकतिर यतातिरको, कति स्पोन्सर गर्छौ कति उ गर्छौ भनेर। टिक्ने नै त्यही हो, फेसबुकमा न मोनिटाइजेसन हुन्छ होइन, फेसबुकमा न मोनिटाइज हुन्छ न टिकटकमा मोनिटाइज हुन्छ क्या कन्टेन्टहरू, नेपालमा त्यस्तो छ नि त। अनि हेर अर्कै वेमा छ त्यो, अब not eligible country हुन्छ नि त।
फेसबुकमा त हुन्छ तर अर्कै वेमा छ।
अनि त्यो भएर अर्निङ सोर्स नै त्यही एउटा हो। अब फर्स्टमा युट्युबमा पैसा कमाउनलाई चाहिँ फर्स्टमा आफूलाई इस्टाब्लिस बनाउनु पऱ्यो, अनि बल्ल चाहिँ अर्निङ हुन्छ, नभए चाहिँ। अनि अर्को चाहिँ के कुरा लाग्छ भन्दाखेरि जसले चाहिँ अब युट्युब गर्छु अब पैसा कमाउनलाई युट्युब गर्छु भनेर त्यो चाहिँ नआए पनि हुन्छ भन्छु क्या म चाहिँ। अब मैले पनि अब त्यो च्यानलको हेरेको रेभेन्यू जुन मैले भनिहालेँ होइन, 1.5K देखि 3.5K को इस्टिमेट रेभेन्यू छ क्या, त्यो 1.5K lowest नै हेऱ्यौँ भने पनि त्यो 2 लाख समथिङ हुन्छ क्या त्यो च्यानलको रेभेन्यू, त्यसको आधीको नि आधी छ क्या। भनेपछि भ्युज लिएर त पैसा आउँदै आउँदैन, आउने भनेको त्यही ब्रान्ड स्पोन्सरसिपबाट हो। किनभने हामीले यता फेसबुकमा नि बनाउँछौँ, टिकटकमा नि बनाउँछौँ, मोनिटाइज कहीँबाट पनि हुँदैन क्या। नेपालमा त्यस्तो छ, फेसबुकमा पनि मोनिटाइज त हुन्छ तर not eligible country हुन्छ, त्यो बाहिरको ऊ हालेर गर्नुपर्ने हुन्छ होइन। सो क्रिएटर टिक्ने भनेको ब्रान्ड स्पोन्सरसिपले हो, अनि त्यही नै हो। अब
कि रेगुलर हुनु पऱ्यो भ्लगिङ वाइजहरू जस्तै पैसा छ होइन, कि पडकास्ट अब चल्न पऱ्यो, लङ कन्टेन्ट हुन्छ होइन, अनि त्यो वाच टाइमले पैसा आउँछ भने होइन।
भ्लगिङमा चाहिँ अलिकति पैसा छ, लङ कन्टेन्ट हुन्छ,
अब आफूहरूले त फेरि अब महिनाको एउटा दुइटा होइन, त्यो त गाह्रै हुन्छ, फेरि गाह्रै हुन्छ।
एउटा दुइटा नै हुन्छ होला, गाह्रै हुन्छ,
दुइटा जस्तो हुन्छ। पहिला त हप्ताको एउटा पनि हालिदिन्थ्यौँ।
फेरि एकजना मात्र भए त ठिक हुन्थ्यो, अब चारजना त्यसमा चाहिँ फेरि अरू सपोर्ट पनि होला होइन, गाह्रै हुन्छ। तर बिस्तारै बिस्तारै राम्रो पनि हुन्छ।
बिस्तारै बिस्तारै
प्लस तपाईँले भनेको जस्तो स्पोन्सरसिप आइदियो भने त सजिलो पनि छ।
सजिलो। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो नेक्स्ट भिडियो पनि अब तपाईँको यो कहिले एडिट हुन्छ?
यो हप्ता जान्छ।
यो हप्ता हाम्रो पनि हाम्रो अलिक टाइम लाग्छ होला, तर यो प्रिपेयर गरेर आएको भिडियो चाहिँ अलिक लामो खाले भिडियो छ क्या। अनि त्यसमा चाहिँ सकभर टन्नै ब्रान्ड ल्याएर आफूलाई पनि ऊ होस् न त, किनभने अब हाम्रो चाहिँ लास्टै जम्प भइदियो क्या। पहिला चाहिँ अनेस्टली हामी 1-2 हजारमै भिडियो बनाउँथ्यो, अब यो भिडियोको एस्टिमेटेड ऊ नै 40,000 प्लस नै हुन्छ क्या।
कति लामो भिडियो रह्यो?
यो 20-25 मिनटको भिडियो तर 40,000 प्लस नै जान्छ क्या। अफकोर्स अलिअलि डिफ्रेन्ट लोकेसन छ।
डिफ्रेन्ट लोकेसन छ।
अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने नेपाली ब्रान्डहरू अथवा कुनै ब्रान्डहरू चाहिँ टन्नै राखेर होइन सबलाई हेल्प गर्दै चाहिँ अलिअलि कलेक्ट गरेर चाहिँ मलाई भिडियो बनाउनु मन लाग्छ खासमा। अहिले चाहिँ त्यस्तो युट्युबमा खासै ब्रान्डहरू छैन, मैले पिच गरेर आएको छु, के एड एजेन्सी छ भने हाम्रो मिटिङ छ अब एकछिनमा होइन, 2-4वटा ब्रान्ड देऊ अनि राम्रोसँग हाइलाइट गरिदिन्छु होइन, अनि अलिअलि फन्ड कलेक्ट गरेर चाहिँ आफूलाई इस्टाब्लिस गर्नु मन लाग्छ कि त्यसरी उ गरेर उहाँ पनि हेल्प भयो होइन, हाम्रो रिलेसन पनि राम्रो भयो, अनि हामीले इजी पनि भयो क्या किन कन्टेन्ट क्रिएट गर्दा।
ठिक छ, दिपेश कम नै बोल्छ कि के खास?
होइन उसले बोल्दाखेरि मैले बोलिदिन्छु क्या बढी।
ओके, लिडर गाह्रो।
अब सुन्नै पऱ्यो, लिडर हो फेरि, गाह्रो पर्छ फेरि आफैलाई।
यही कुरा आउँदाखेरि चाहिँ यस्तो ग्रुपमा झगडा हुन्छ कि हुँदैन? जस्ट बी अनेस्ट है।
झगडा त हुन्छ त हाम्रो त्यस्तो,
किन ग्रुपमा खेल्दाखेरि या ग्रुपमा काम गर्दाखेरि कता न कता मनमुटाव हुन्छ, तर त्यो मनमुटावले ठुलो रूप लिनु भएन।
हाम्रो त त्यही कोही आउट मान्छे कोही भएको भए अथवा हामी दुईजना अनि हामीले अरू कोहीलाई राखेको भए चाहिँ स्योर अहिलेसम्म पनि टिक्दैन थियो होला त्यो होइन। किनभने हामी अब चारजना बच्चादेखिको साथी भएर केही खासै एक्सपेक्ट नगरिकन सुरु गरे हो क्या युट्युब चाहिँ। अनि लगभग यत्रो एक वर्ष भइसक्यो, अहिले पनि ठिकै छ, सबैलाई खर्च चाहिँ मजाले पुगेकै छ। बट त्यस्तो ए पैसा यति त्यस्तो त्यस्तो कुराहरू हाम्रो कहिले पनि हुँदैन। हाम्रो चाहिँ पहिलेदेखि यस्तो यस्तो हो केटा, यस्तो यस्तो हो केटा भनेपछि जस मजाले बुझेर त्यस्तो त्यो ठुलो एक्सपेक्ट पनि केही गर्दैन।
ओके,
अनि झगडा सगडा त्यस्तो केही भइहाल्यो भने हाम्रो आज एकछिनमा हुन्छ, एकछिनमा मिलिसक्छौँ, किनभने पहिलेदेखिको बन्डिङ भएर पनि हो।
अब दिपेशको प्लान लङ नै जानेछ, लङ लास्टिङ नै जानेछ युट्युबमा
लङ एकदम हामी दुईजनाले नै सधैँ प्लानिङ गरेर अगाडि बढ्ने गरेको छ क्या। अनि यसमा चाहिँ अब त लङ नै बाहिर साहिर भन्ने कुरा त सेकेन्ड थटमा पनि छैन अहिले त।
है।
अब त यही नै हो, किनभने यसमा एकचोटि भिजिसकेपछि अब धेरै माथि जान्छु भन्ने हुँदो रहेछ क्या एउटा।
एउटा कुरा के रहेछ भने पहिला पहिला अघि मैले भनेको टिकटक, युट्युब या अरू सोसल नेटवर्किङ साइटमा आफूले कन्टेन्ट क्रिएट गर्दाखेरि खिल्ली उडाउँथ्यो नि त, अब भविष्य छैन भन्थ्यो। अहिले त एकदमै राम्रो छ नि त। सो यही कुराले तपाईँहरू पनि सेक्योर हुनुभएको खास।
एकदम। अहिले चाहिँ अब एकैचोटि एक दुई वर्षमा होला लास्टै ग्रो भयो नि त यो फिल्डमा। अहिले अब टिभी त टिभी हेर्नै छोडिसक्यो मान्छेहरूले, अब सबै युट्युबमा जे भए पनि। अब केही चाहिँ केही बारेमा थाहा how to भन्ने जस्तो हामीले गरिहाल्छौँ नि त, how to do that भन्ने जस्तो त्यो कुराहरू सबै कुरा यसमै छ। अहिले अडियन्स पनि अब मिलियन्समा भ्युज गइरहेको हुन्छ भनेपछि टन्नै युट्युबमा दामी अडियन्स छ। अझ मेन त टिकटकतिर फेसबुकतिर छ। अनि हामीले जे एउटा खुसी चाहिँ के लाग्छ भन्दाखेरि युट्युब मात्रै भए चाहिँ गाह्रै पर्थ्यो सर्भाइभ गर्नै। त्यस फेसबुक टिकटक हाम्रो सँगै ग्रो भयो सबै, अनि त्यताबाट पनि अर्निङ हुन्छ, अनि यताबाट पनि हुन्छ स्पोन्सर, त्यताबाट जे होस् हामी सेक्योर छौँ, त्यही
ब्रान्ड स्पोन्सर्सहरू आउँछ।
तर अनेस्टली भन्ने हो भने जुन युट्युबको भिडियो बनाइन्छ नि, युट्युबको पैसाले त्यो भिडियो बनाउनु मिल्दैन क्या, त्यस्तो छ अहिलेको सिचुएसन त।
भएर।
अफकोर्स ब्रान्डहरू आयो भने त एकदम हेल्प भइहाल्यो होइन, तर हामीलाई त्यहाँबाट बजेट आउने भनेको यता फेसबुक टिकटकको ब्रान्ड स्पोन्सरसिपबाटै हो क्या।
खास त युट्युबको पैसा भनेको त त्यो सेफ साइड पैसा हो क्या खास होइन।
हो।
ब्रान्ड स्पोन्सरहरू आइदियो भने त दामी नै हुन्छ नि त, त्यो सेफ साइड भयो नि त। तर ठिकै छ, आफूहरूले एकदम महिनामा एउटा दुईवटा कन्टेन्ट दिएर पनि सायद आफूलाई त्यो फिल भएको, तर रेगुलर रूपमा कन्टेन्ट आइदियो भने ब्रान्ड स्पोन्सरले पनि सपोर्ट गरिदियो भने त खतरा पैसा कमाइन्छ होइन।
दामी नि।
सो अहिले अब नेक्स्ट भिडियो ग्रान्ड, अहिलेसम्मको ग्रान्ड हुँदैछ 1-1 भाइन्सको
अब अहिलेसम्म त भन्दा पनि अहिलेसम्मको अब यस्तो छ, अहिले हामी यो भिडियो बनाइरहेको छौँ भने हाम्रो एक्सपेक्टेसन अब यो वर्षमा टन्नै सिरिजहरू पनि छ, सबै यहाँ छ। यो अहिलेसम्मको भन्दा चाहिँ राम्रो हुन्छ, तर अहिलेसम्मको चाहिँ राम्रै हुन्छ।
अहिलेसम्मको मैले भने कस्तो खाले कन्टेन्ट हो भन्नु मिल्छ?
अब अलिअलि त्यो रिच गर्ल टाइपको पनि छ होइन, फ्यामिली छ, अनिखेर साथीहरू छ, प्लान बनाउने टाइपको छ कि कसरी इङ्गेज हुने भने प्लान त्यही हो, सिम्पल छ तर एकदमै डिप, एकदम राम्रो, एकदम स्विट छ क्या। होप त्यो एक्जिक्युट गर्न पाइयोस्। पोइन्टवाला भिडियो थियो, फेरि टाइप्स अफ विन्टर भनेर चाहिँ नआओस् भन्ने लाग्छ, बहुत टाइम लियोस्, तर अफकोर्स त्यही कन्टेन्ट नै नेक्स्ट आओस् भन्ने लाग्छ।
ओके अनिस, हार्ड टाइम्स अहिले पनि होला, पहिला त झनै थियो होइन।
हजुर,
पैसाको अभावले गर्दाखेरि कन्टेन्ट यत्तिकै छोडिदिएको सिचुएसनहरू छ कि छैन?
पैसाको अभावले छ नि दाइ, किन नहुनु, अफकोर्स हाम्रो त अब कति प्लानिङहरू चाहिँ कति पैसाको अभावले खासमा चाहिँ ग्याजेट्सहरू हो क्या। मलाई अब लाइट किन्न मन छ अरे, छैन नि त पैसा, त्योवाला चाहिँ। अनिखेर अब माइन्डमा त आउँछ कहिलेकाहीँ, मैले स्क्रिप्ट चाहिँ म बबाल नै लेखिदिन्छु होइन, स्क्रिप्ट लेखेर मैले कल गरिदिएँ, यस्तो यस्तो छ भिडियो, ल यस्तो यस्तो गरेर खिच्नुपर्छ, सकिन्छ? सकिँदैन यार, पैसा छैन यार, त्यो वाला छ नि। अनि त्यो स्किप हानेको छ कि, त्यसलाई राखेको छौँ कि, त्यस्तो त्यस्तो छ जे होस्।
ओके,
हामीले 3-4 महिना अगाडि एउटा सोचेको थियौँ, दामी भएको थियो र सकिन्न, अहिले सकिन्न, यसलाई 5-6 महिनापछि सारौँ अनि त्यसपछि त्यतिखेर आँटौँला भनेर सोचेर राखेको छौँ।
सकिन
जस पैसाको कारणले कन्सेप्ट मरेको छ, अहिलेसम्म मरेको छ, पछि त्यसलाई फेरि जिउँदो
मरेछ, जिउँदो हुन्छ।
त्यो मर्दैन दाइ, मर्न दिँदैनौँ हामी।
बनाउनु, त्यसलाई मार्नु भएन। कतिको लाइक हुन्छ नि अब सपोर्ट भइरहेछ अहिले चाहिँ?
फ्यामिलीबाट त एकदमै सपोर्ट, एकदम माया गर्नुहुन्छ अहिले त, त्यस्तो हुँदैन। मलाई एकचोटि अहिलेसम्म याद पनि छ होइन, त्यो टाइममा त्यो बेलामा कोभिड होइन, यो +2 सकेपछि जुन मैले अघिको हार्ड टाइम भनेको थिएँ नि, एङ्जाइटीहरू, त्यो बेलामा चाहिँ म एकदमै क्लुलेस थिएँ क्या। ड्याडले अनिखेर मलाई बोलाएर अब म कोठाभित्रै बसिरहने होइन, सानोतिनो काम पनि अब तैँले यो किन नगरे, यहाँको ढोका किन नलाएको, यता किन नगरे, तँलाई बोलाएको होइन मैले, पानी ल्याइदियो भनेर, खै त यस्तो उस्तो टाइपको होइन। अनि जस कराइरहने कि अब आफू पनि खाली बस्यो, अनिखेर बिजी केहीमा छैन, अनि जस्ट अब घरमा बसेपछि ड्याडी पनि कराइरहने क्या। अनिखेर अनि ड्याडीले आएर अनिखेर एक दिन चाहिँ घमासानै भयो क्या, तँलाई के गर्छ जस्तो लाग्छ, त के बन्छ जस्तो लाग्छ, के गर्छस् ल भन भन्नुभयो होइन। मैले चाहिँ म चाहिँ डिरेक्टर बन्छु ड्याडी भनेर भनिदिएँ क्या। कसरी बन्छ थाहा भएन क्या दाइ। त्यो टाइममा टिकटक पनि टिकटक बनाएर छोड्यो हो नि त, यो जर्नी त स्टार्ट पनि भएको थिएन क्या। म्यानिफेस्ट क्या दाइ, अब हुन्छु क्या म 10 वर्षमा हुन्छु क्या, त्यस्तो छ क्या।
है।
अहिले एकदमै सपोर्ट गर्नुहुन्छ मलाई, एकदम माया गर्नुहुन्छ, मम्मीले झन् त्यत्तिकै माया गर्नुहुन्छ।
अहिले त पेरेन्ट्सहरूको पनि कन्सेप्ट चेन्ज भइसक्यो नि। पहिला पहिला पो छोरा मोबाइलमा झुन्ड्यो बिग्रियो भन्थ्यो, अहिले चाहिँ एटलिस्ट राम्रो नै छ भने त ओके let's support भन्ने भएको छ है।
हो, अब त अब सबैतिर त्यही भयो नि त, टिकटक होइन, अब डिजिटल मार्केटिङ यताउता भिडियोहरू यस्तो पनि गरिरहेछन् है बच्चाहरूले भन्ने टाइपको छ नि त। अब न्यू फ्युचर त्यही नै हो जस्तो लाग्छ दाइ मलाई। अब टिभी सिभीमा नि कसैले एड त्यस्तो खासै चलाउँदैन, अब यस्तै डिजिटल मार्केटिङबाट एडहरू हो, अनि यस्तो कन्टेन्ट क्रिएटरहरू अझै पनि आउँछन् जस्तो लाग्छ क्या।
बट टिभीमा चाहिँ युट्युब लगाएर हेरिन्छ, त्यस्तो हुन्छ अहिले सिचुएसन त्यस्तो भएको छ।
त्यो त
ओके, अर्को कन्टेक्स्ट भनेको चाहिँ सिनेरियोलाई अझ बेटर बनाउने हो नि त होइन।
हजुर।
अब यो लेभलमा आइसक्यो, पहिला त बुझ्दैन बुझ्दैन थियो, अहिले कमसेकम बुझ्न थालेको छ। अब योभन्दा बिगर सिनेरियोमा लाने हो नि त। यसमा त तपाईँहरूको पनि त भूमिका हुनु पऱ्यो नि होइन, युट्युब, टिकटक, रिल्स सबै कुरामा।
युट्युब क्रिएसनमा हजुर। मलाई चाहिँ त्यस्तै लाग्छ। मलाई चाहिँ कोल्याब पनि गर्न मन लाग्छ। हामीलाई गणेश सिडीसँग नि पेन्डिङ कोल्याब छ होइन, अनि म यो एउटा भिडियो सक्छु अनि गरौँला भनेर मैले गणेश सिडीलाई पनि भनेर आएको। हिजो पिके दाईको कल आएको थियो मलाई होइन, पिके दाईले चाहिँ म तिमी एकदम राम्रो लाग्छ कन्टेन्ट ब्याक बेन्चर्सहरूको तिमीले बनाएको रहेछ, एकदम दामी लाग्छ, 4जनालाई म भिडियोमा ल्याउँछु अनि कोल्याब गरौँ भन्ने टाइपको कुरा गर्नुभएको थियो होइन। मैले चाहिँ अनिखेर ओहो दाई हो र, मेरो पनि यही हप्ता सुट छ, यो हप्ता त मिल्दैन, बिस्तारै सँगै बसेर स्क्रिप्टिङ गरौँला अनि बल्ल गरौँला कोल्याब भनेको छु। अनि हुन्छ हुन्छ भन्नुभएको छ दाइले। त्यही छ, अहिले ठ्याक्कै बिजी भयो भने तर कोल्याबहरू पनि गर्नुपर्छ पर्न चाहिँ। तर त्यही छ, अहिले कन्टेन्ट क्रिएसनमा त्यस्तो युट्युबमा अलि छैन जस्तो लाग्छ क्या मलाई।
तर अब बनाउनु त पऱ्यो नि।
बनाउनु त डेफिनेटली पर्छ। अब न्यू जेनेरेसन चाहियो, न्यू जेनेरेसन चाहियो, त्यसपछि अलि स्पाइस हुनु पऱ्यो क्या। अब इन्डियन युट्युबरमा त फुल स्पाइस छ नि त, न्यू न्यू कुराहरू सबै कुरा यताउता कोल्याबहरू होइन। अफकोर्स त्यति पैसा नबन्ला, त्यति हाइप नहोला, तर एटलिस्ट गर्ने मान्छे नै छैन जस्तो लाग्छ क्या मलाई। जस्तै हामीले गऱ्यौँ नि, हामीले पैसाको हेरेको छैनौँ, 10 वर्षमा त हामी कहाँ पुग्छौँ होला नि त। हामीले त different field of entertainment choose गर्छौँ, डिफ्रेन्ट सोजहरू गरौँला, डिफ्रेन्ट केही गरौँला होइन। त्यो अनुसारले बनाइदिने अरू पनि आयो भने चाहिँ एकदम स्पाइस हुन्थ्यो जस्तो लाग्छ क्या मार्केट।
ओके।
अहिले त्यो सेम अब यस्तो छ नि त, युट्युबमा त 70% बच्चा नै छ होइन, मलाई त्यस्तो लाग्छ है, 60% बच्चा नै छ। अनि बच्चाको लागि सफ्ट कन्टेन्ट बनायो, सब उ गऱ्यो, भ्युज त आउँछ होइन, तर आफूलाई त्यो चित्त हामी पनि चाह्यो भने बनाउन सक्छौँ क्या, भ्युज आउने हो त्यस्तो कन्सेप्ट ल्याइदिन सक्छौँ क्या। सफ्ट बोलेर होइन, वाइडलाई टार्गेट गरेर अब के हुन्छ, खानेकुराको हुन्छ कि केही हुन्छ कि होइन। आफूलाई चाहिँ अब 18+ कहिलेकाहीँ होइन, किनभने त्यो त बेसिक ह्युमर हो नि त। अब छाडा बोलेर चल्छु भन्ने टाइपको होइन क्या। हामी यो ह्युमर छ, हामीले मुख छाड्यो भने मुख त अब डाइरेक्टली त त्यस्तो छाड्दैनौँ, तर डबल मिनिङ जोक्सहरू हुन्छ नि त, त्यो भयो भने हाम्रो त्योवाला ह्युमर हो नि त, हामीलाई त्यो ठिकै लाग्छ क्या। हाम्रो पनि त्यही अडियन्सलाई टार्गेट गरेर त्यस्तै खाले कन्टेन्ट चाहिँ अलिअलि बनाउनु खोज्छ, एज अ सफ्ट टाइपको क्या।
ओके, जस्तो मैले चाहिँ के देख्छु भने जस्तो इन्टरनेसनल कन्टेन्ट क्रिएटर्सहरू होइन, उहाँहरूलाई देख्दाखेरि एक्जाम्पल मिस्टर बिस्टकै लिउँ न, वर्ल्डको टप होइन कन्टेन्ट क्रिएटर अहिले उसले क्रेजी स्टफहरू गर्छ नि त होला।
सो
अब उनीहरूको त देशमा अब त्यो मार्केट पनि छ, तर हामीले अब हाम्रो देशमा मार्केट छैन भन्ने यत्तिकै चुप लागेर बस्नु पनि त कुरा आउँदैन जस्तो लाग्छ।
छैन हो, एक्ज्याक्टली।
गिभ अ ट्राई, केही न केही नयाँ दिनु पऱ्यो कि। अब भ्लगिङ त भइ नै रहेछ होइन, कतिले अब तपाईँहरू जसरी कन्टेन्ट क्रिएट पनि बनाइ नै रहेको होला, अब अलिकति डिफ्रेन्ट पनि आउनु पऱ्यो जस्तो लाग्छ कि।
हो, सबको एउटा चाहिँ युनिकनेस हुनु पऱ्यो क्या त्यस कुरामा। अब हामी जस्तो बनाउने छन त छन् होला, तर अलिकति हामी अलिकति फरक भइदियो नि त।
अँ
अनि त्यसै गरी हामीभन्दा अलिकति फरक भनेर केही कन्टेन्ट बनाइदियो भने त झन् स्पाइस अफ भयो नि त, चाहियो नि त।
चाहियो नि त त्यो पनि।
सबको त्यही भयो क्या, +2 पछि विदेश जान्छु भन्ने टाइपको भयो क्या। त्यही भएर पनि अहिले युवाहरू पनि खासै उ छ जस्तो लाग्दैन कि, त्यस्तो भइसक्यो कि सबैजना ट्राई गरिरहेको छैनन् कि।
ट्यालेन्ट भए पनि ट्राई गरिरहेको छैन, आफूले ट्राई गरिरहेको छ।
+2 पछि विदेश जाने हो, मलाई छन्द छ म गर्दिनँ भन्ने टाइपको, +2 छ विदेश जान्छु पैसा कमाउँछु भन्ने छ, which is good as well होइन। अब देशको स्ट्याटस हेरेर। तर मलाई के लाग्छ पर्सनली भन्दाखेरि चाहिँ एटलिस्ट स्किल केही सिकेर जाऊ होइन। अब त्यहाँ गएर अलपत्र पर्नु, दुःख पाउनु भन्दा त कतिले कल पनि गर्नुहुन्छ क्या, यस्तो यस्तो भयो अरे, उस्तो उस्तो भयो अरे होइन, यति गाह्रो छ उति गाह्रो छ नआइजाऊ भन्ने टाइपले। अफकोर्स आउनुहोस्, तर मेबी ब्याचलर पछि जानुहोस् केही सिकेर होइन। अब हाम्रो त अब हाम्रो त्यो एजमा त त्यही भइदियो नि त मेन्टालिटी त, त्यही भएर त हामी अलि त्यो फेज पनि छ नि त हाम्रो। त मलाई चाहिँ के लाग्छ भने त्यो सराउन्डिङले त्यो कुरा नै नछिराओस् कि, त्यो +2 पछि विदेश छ है भन्ने त्यो नै नछिरायो भने त मान्छे +2 सकेपछि एटलिस्ट केही स्किलहरू ट्राई गर्छ होला नि त, ब्याचलर छ त्यसपछि बरु विदेश आउला भन्ने छ नि त। अलि मेन हाइप नै त्यही भइदियो क्या। म चाहिँ युथहरूलाई त्यही नै भन्न चाहन्छु, एटलिस्ट केही सिकेर जाऊ होइन, अनि त्यहाँ गएर अलपत्र पर्नुभन्दा होइन। अनि अफकोर्स देशको यस्तो स्थिति छ, त्यहीँ गएर कमाऊ, नयाँ कुरा गेन गर, नलेज गर, बरु देशमै आएर केही गर भन्न चाहन्छु म चाहिँ।
दिपेशलाई चाहिँ के लाग्छ, अब युट्युब सिन त ग्रो हुनु पऱ्यो होइन, एउटै स्टाइलमा बग्यो भने त मजा पनि आउँदैन। तपाईँहरूले गरिरहेको कुरा अर्कोले पनि गऱ्यो भने त चल्दैन, हेर्नुहोस् बिट डिफ्रेन्ट त हुनै पऱ्यो।
हजुर।
हामीले चाहिँ त्यही भएर पहिलेदेखि बनाउँदाखेरि पनि जस्तै महिनामा 3टा भिडियो हाल्यो भने दुईवटा चाहिँ अलिकति पोइन्ट वाइज टाइपको अनि एउटा चाहिँ स्टोरी बेस्ड हान्थ्यौँ कि। भन्नाले पोइन्ट वाइजले चाहिँ अलिकति हाम्रो स्मल अडियन्सलाई टार्गेट गर्यो, अलिक 18भन्दा मुनिको अथवा 18सम्मको। अनि अलिकति स्टोरी बेस्डले चाहिँ जस ठुल्ठुलो मान्छे हामीभन्दा 18 प्लस 25 30 को मान्छेहरूलाई होस् भनेर त्यही अनुसारले चल्यो पनि सबै कुराहरू मिलेर।
त्यही अनुसारले हाम्रो आफूलाई चाहिँ के लाग्छ भने कोहीले चाहिँ अब त्यही किड्स कन्टेन्ट नै बनाएर र माथि पुग्यो हुन्छ नि त। मलाई चाहिँ त्यो अडियन्सले आफैलाई लिएर जाने हो नि त। सो सबै कन्टेन्ट ट्राई गरेर हामीले फ्याट्ट केही सिरिजहरू निकालिदियो भने अब कोही छ अरे उसले अब चाहिँ एउटा किड्सलाई बनाउने कन्टेन्ट बनाउँछ अरे, मिलियन 5-6 मिलियन 10 मिलियन भ्युज आउँछ अरे होइन। उसले केही सिरिज ट्राई गर्दैन, उसको चल्दैन नि त, किन उसले त्यो अडियन्सलाई त्यो अनुसारले लिएर गएको छैन नि त। अब हामीले केही गऱ्यो भने हामीले त्यो मिलाएर लिएर गएको हुन्छ नि त, हामीले जे गऱ्यो भने चल्छ क्या। अब मलाई चाहिँ त्यस्तो लाग्छ है पर्सनली।
प्लान गरिरहेको छ हामीले सिरिज टाइपको भिडियोहरू बनाउनलाई। फर्स्टमा सानोबाट सुरु गर्ने अनि एकचोटि हेर्ने के हुँदो रहेछ के रहेछ, चल्छ कि चल्दैन, एपिसोड एपिसोड गरेर बनाउने भनेर सोचिरहेको छौँ। के हुन्छ अब त्यो बिस्तारै हेर्दै गएपछि।
दिपेश, कन्टेन्ट बनाउनु गाह्रो पनि छ होइन, एकातिर हेर्ने हो भने आफूले एउटा जर्नी पार गरेको छ नि त, आफूलाई सजिलो पनि लाग्छ क्या।
हजुर।
एउटा फेजमा गाह्रो पनि छ, तर अर्को फेजमा हेर्ने भने आफ्नो एक्सपिरियन्सले आफूलाई सजिलो पनि बनाउँछ।
तर अहिलेको कन्टेन्ट क्रिएटर्सहरू नयाँ नयाँमा चाहिँ के छ भने एउटा दुइटा तिनवटा 10वटा भिडियोसम्म हाल्छ होइन जोसले, अनि त्यसपछि भ्युज आउँदैन भने हरेस खान्छ अनि छोडिदिन्छ क्या।
त्यही अहिले चाहिँ अलिकति इजी सोच्छन् मान्छेहरूले। हामीले चाहिँ अब पहिला गर्दाखेरि पनि हुन्छ ए 2-3 महिनामै पैसा कमाउनु थालिन्छ भन्ने हिसाबले गरेको पनि थिएनौँ। यता टिकटकतिर पनि गरिरहेको थियौँ, अनि यता युट्युबमा चाहिँ बिस्तारै हुन्छ, 6 महिना गरौँ अनि त्यहाँदेखि चाहिँ अर्निङ हुन्छ कि भन्ने थियो। तर जे होस् त्यत्रो टाइम त लागेन।
लागेन।
तर जे होस् अहिले कसैले युट्युब स्टार्ट गर्न सोचिरहेछ भने चाहिँ त्यस्तो त्यो प्रोफिट सोचेर मात्रै नआउँदा हुन्छ, अलिकति लङ टर्म अलिकति 2-3 वर्षमा चाहिँ दामी हुन्छ भन्ने हिसाबले त्यस 6 महिना चाहिँ राम्रोसित मिहिनेत गर्नै पर्छ क्या त्यसमा केही पाउनको लागि चाहिँ। सो अहिले चाहिँ त्यही नै हो, हामीले त्यही भएर नि पहिलादेखि एकदम होइन त्यो सबैजना मिलेर यस्तो यस्तो हो केटाहरू, अब पैसा भनेर यस्तो हुनेवाला छैन, तर गरौँ, गर्दै गएपछि लङ टर्ममा चाहिँ राम्रो हुन्छ भन्ने त्यो जस। तर पहिला फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ धेरै कुरा सिक्नको लागि, अब कसरी गर्ने के गर्ने, अब त्यो हरेक कुरा साउन्डदेखि होइन एडिटिङमा पनि अब अनिसलाई सबै कुराहरू अब एक्टिङ वाइज अब कसरी गर्ने होला, त्यो सबैलाई जुटाउनु पऱ्यो, कहाँ जाने कहाँ खिच्ने भन्ने त्यो चाहिँ गाह्रो हुँदो रहेछ। तर अहिले चाहिँ फेरि इजी लाग्छ यो कुराहरू।
त्यही त मैले भनेँ नि, यो एकातिर हेर्ने भने टफ पनि छ, तर एक्सपिरियन्सले त्यसलाई सहज पनि बनाउँछ क्या।
अहिले चाहिँ एकदम इजी लाग्छ। मेन चाहिँ यता टिकटक फेसबुकतिर गर्नु चाहिँ एकदम इजी लाग्छ, त्यतिबाट सुरु गऱ्यो नि त।
जब टेक्निकल कुराहरू थाहा हुन्छ नि अनि एडिटिङ पोइन्ट अफ भ्यूले हामी काम गर्न सक्छौँ क्या होइन। त्यही त हो नि मेन कुरा होइन। रमाइलो भइरहेछ यात्रा होइन, त्यसरी बुझौँ।
रमाइलो भइरहेछ अहिले चाहिँ एकदम रमाइलो भइरहेछ।
एकदम।
अहिले जे सबैतिर बाटो खुलेको छ। अब पहिला गर्ने बेलामा त थाहा पनि थिएन चल्छ कि चल्दैन के हुन्छ, अब त्यही थियो अब इनिसियलमा।
एउटा चाहिँ धैर्यता हुँदैन क्या, पेसेन्स हुँदैन अहिलेको कन्टेन्ट क्रिएटरमा। केही छ भन्नुपर्ने?
पेसेन्स राख्नु पेसेन्स। अहिले जस सानो समयमा मान्छेहरू एकदम हाइपमा आइरहेछ नि त, यता जुनबाट हेरे पनि टिकटक फेसबुक जताबाट हेरे पनि इन्स्टाग्राम रिल्सहरू यताउता सानो सानो इजी हुन्छ नि, त्यो लो इफर्ट बनाएर मान्छेहरू एकदम माथि स्वयं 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 भाइरल भइरहेछ नि त। त्यही भएर पनि मान्छेले त्यस्तो एक्सपेक्टेसन राखेर आउँछ होला। तर युट्युबको केसमा चाहिँ अलिक फरक छ यता चाहिँ।
होइन, भाइरल भए पनि एकचोटि होला, तर आफूले कन्टिन्युटी दिन सकेन भने, प्रपर कन्टेन्ट दिन सकेन भने भाइरल त भइ नै रहन्छ, तर कुन वेमा हुन्छ भन्ने कुरा हो फेरि होइन।
त्यस्तो छ पनि कतिजना सेचुरेट भएको पनि।
छ अहिले पनि छ। फेरि उहाँहरूलाई मात लाग्दो रहेछ क्या। अब यो कुरालाई अनिसले कसरी हेरिरहेको छ, जस्तो नेगेटिभ वे नभनौँ त्यसलाई, सर्टकट भनौँ, सर्टकट वेमा भाइरल हुने अनि भाइरल भएपछि त्यसलाई नै प्राथमिकता दिइराख्ने क्या। मलाई हेरिरहेछ नि, म यस्तै गर्छु भनेर छाडा छाडा कन्टेन्टमै मात्रै ध्यान दिने, not double meaning के, पुरै छाडा नै के। त्यो छ नि त अहिले पनि, टिकटकमा पनि छ, युट्युबमा पनि छ, अरू सोसल नेटवर्किङ साइटमा पनि छ।
छ छ। पहिला झन् ऱ्यापिड थियो, पहिला झन् अहिले सरकारले अलिक कडा गर्नु थाल्यो, अलिक त्यस्तो त छैन होइन। तर अफकोर्स त्यो मान्छेलाई त्यस्तो लाग्छ, तर त्यो मान्छेहरू रिलेभेन्ट हुन सक्दैन क्या। कुनै न कुनै टाइममा त्यो आफै पनि हराएर जान्छ क्या, त्यो एफर्ट लाउनै पर्दैन, के नै हुन्छ र, 2-4 महिना चल्लान्, 2-4 महिना गर्लान्, तर त्यो मान्छे आफै हराउँछन् कि, यस्तै कन्ट्रोभर्सी पर्छ। अफकोर्स सफ्ट भएर एकदम काम गरौँ जस्तो लाग्छ मलाई। त्यही भएर पनि त्यस्तो हाई एक्सपेक्टेसन, म यति माथि गएर पनि के गर्ने भने जस्तो लाग्छ क्या। नेपाली चाहिँ स्मल कन्ट्री होइन, भोलि गएर मेरो 4वटा काण्ड आइदिएला त्यस्तो हुन्छ नि त, नेपालमा त त्यस्तो छ। त्यही भएर आफूलाई रिस्क लाग्छ क्या।
काण्ड
मतलब स्टारडम अलिकति त बिस्तारै पछि भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले त कोही कतिजना देखाएको छु होइन, उनीहरूले भन्छ नि त पछि आएर स्टोरी भन्छ होइन सोसल नेटवर्किङ साइटमै। स्टार्टिङमा उनीहरू एकदमै भल्गर वेमा आउँछ अनि पछि आफूलाई राम्रो देखाउनु खोज्छ अनि कहाँ हुन्छ, हुँदै हुँदैन। त्यो पास्ट भिडियोजहरू हालिदिइहाल्छ मान्छेले।
हुँदैन त्यो त।
सो it's better दुःख गरौँ, मान्छेले चिन्न 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला होइन, एक दिन राम्रो छ भने त चिन्छ नि होइन।
अफकोर्स ट्यालेन्ट छ भने ट्यालेन्ट भन्ने कुरा त सिक्दै जाने कुरा हो क्या। मलाई पनि फर्स्टमा केही पनि थाहा थिएन होइन, अरू क्रिएटरहरू हुन्थ्यो अनिखेर अब जस्ट उनीहरूको बनाएँ, म यस्तो लेभलमा पुग्छु होला त, म त जस्ट रमाइलो गरेर बनाएको भने जस्तो लाग्थ्यो। तर आज अहिले यो पोडकास्टमा छु नि त, सो आफूलाई त्यस्तो फिल हुन्छ कि त्यो आफै ग्रेजुअल्ली इम्प्रुभ गर्दै जाने चाहिँ कति कुराहरू अब जोक्सहरू पनि हुन्छ। I also copied some jokes होइन फ्रम रिल्स हुन्छ नि, रिल्स अथवा कुनै सोहरूको, तर त्यो जोक्स कपी गरेर आफूले कसरी राख्ने नै आर्ट हो क्या। त्यो अलिकति जोक्सलाई चेन्ज गरेर आफ्नो भिडियोमा प्लट गर्नु पऱ्यो नि त, किन हामी त कमेडियन होइन नि त। हाम्रो भिडियोमा 10वटा जोक्स छ भने 5वटा जोक त हामीलाई आफै आउँछ, तर 5वटा त केही नयाँ यताउता हेर्नु पऱ्यो नि त, ह्युमर हेर्नु पऱ्यो नि त। सो त्यही गरेर नै अहिले भइरहेको छ। सो त्यही नै ट्यालेन्ट हो, गर्दै जानु सबैजना, त्यही त हो नि।
हार्डवर्क ट्यालेन्ट सँगसँगै हिँड्नुपर्छ, पेसेन्स चाहिन्छ त्यो त यार, जुन छैन नि त अहिले होइन।
सँगसँगै हिँड्नुपर्छ, पेसेन्स पनि तपाईँले भने जस्तो छैन छैन, एकदम ऱ्यापिड रिल्समा यताउता भाइरल भइदियो, कन्सिस्टेन्ट हुनै सक्दैन।
अनि यहाँ त सबैजना कन्टेन्ट क्रिएटर भएको छ नि अहिले सबैजना क्या, जो पनि।
को को अहिले त हो नि। अब यस्तो भए डिजिटल मार्केटिङ पनि एकदम पिकमा छ अहिले होइन, कन्टेन्ट क्रिएटरहरू पनि यत्तिकै छ। ठिकै छ, गर्दै जानु, आफूले सिक्ने कुरा हो त्यो चाहिँ। अब त्यो बिचमा नछोड्नु होइन। अब तपाईँहरूसँग ट्यालेन्टै छैन, जबरजस्ती आउनु भएको छ भने तपाईँ इरेलेभेन्ट हुन सक्नुहुन्न यो मार्केटमा होइन। तर अफकोर्स ट्यालेन्ट अलिअलि छ भने चाहिँ ग्रेजुअली इम्प्रुभ हुँदै जाने हो। अफकोर्स वान पोइन्टमा गएर राम्रै हुन्छ।
ओके, ट्राई चाहिँ गरौँ।
हार्डवर्क ट्राई चाहिँ अफकोर्स गरौँ।
Okay okay. So content creator म चाहिँ भर्खर भर्खर बनाइरहेको हुन्छ मान्छेहरूले होइन, अनि कसैलाई केही सोध्यो भने म खतरा कन्टेन्ट क्रिएटर हो भनेर आफै भन्छ कि, अनि उसलाई हेऱ्यो भने उसको त्यो आफूले भने रेलेभेन्ट पनि हुँदैन त्यति, तर साँच्ची नै मिहिनेत गरिरहेछ भने त डेफिनेटली एक दिन राम्रै हुन्छ।
हुन्छ हुन्छ, एकदम राम्रो हुन्छ। स्ट्रगल, हार्डवर्क चाहियो, पेसेन्स चाहियो।
चाहियो। अनि आफूहरूको अहिले के छ रिलेसनसिप स्ट्याटस भन्नु मिल्छ भने, मिल्दैन भने म सोध्दिनँ।
अहिले नभनौँ होला।
तिम्रो त्यस्तो के
म त सिङ्गल, म त के मतलब छैन,
उसले म भन्दिनँ भनेपछि केही होला।
म सिङ्गलै भएको थियो त यो फिल्डमा लाग्दाखेरि चाहिँ गाह्रो।
सिङ्गल हुँदाखेरि चाहिँ कस्तो काम गर्न सजिलो हुन्छ
काम गर्नु फोकस हुन्छ नि त, मेन कन्सन्ट्रेसन जे छ त्यसमै हुन्छ नि त।
त्यस्तो हुन्छ है? यता अनि साँच्दैछ।
होइन, अब सपोर्टिभ पार्टनर भयो भने त अफकोर्स
बुझ्नुभयो त है?
बुझेँ मैले, बुझेँ।
एकदम लक्की फिल हुन्छ।
त्यसो भए तिमी लकी कि अनलकी त्यति मात्रै भन नि त।
लक्की छु म एकदम।
त्यसो भए बुझ्नेले बुझ्छ, यति भनेपछि बुझिसक्यो।
बुझ्नेले बुझिसक्यो त।
लकी is lucky होइन, तिमी चाहिँ अलि अनलकी छौ।
म लकी नै भनौँ त म पनि।
अर्कैमा लकी।
अर्कै हो म त, अर्कै
सो यो
हाम्रो यो पनि पार्टनरै त हो नि हाम्रो होइन। To get a partner like this it's also lucky.
Lucky हो सबै टिम चारैजना होइन,
Exactly.
चारजना
चारैजना चाहिँ अफनली भेटिरहन्छ कि के छ?
होइन, भेटिरहन्छ। हिजो पनि म अब यस्तो हो नि त, पहिला चाहिँ अब केही पनि हुन्थेन, अलिक टाढा बस्थेँ म होइन, हिँड्दै जानु पर्थ्यो, कहिले काहीँ केटाहरू लिन आउँथ्यो मलाई।
दिनदिनै हुन्छ हाम्रो
तर अहिले चाहिँ अब यसो स्कुटर लिएको छु मैले, second hand of course,
middle class
middle class. अनि म यत्तिकै ह्याङआउट गर्ने, यसो तेल सेल हाल्यो, यत्तिकै घुम्यो, रमाइलो गऱ्यो, कहिलेकाहीँ सुट गऱ्यो, जस साथीहरूसँग नि टाइम स्पेन्ड। यही नै हो मेरो अफिस भने जस्तो लाग्छ, यही नै हो मेरो ऊ भने जस्तो लाग्छ। यतै गयो, काम गऱ्यो, स्क्रिप्टिङहरू लेख्यो कहिलेकाहीँ, अनि त्यही नै हो ह्याङ।
जस्तो अनिसलाई पिओएल पडकास्टमा आउनुपर्छ भन्दाखेरि अब छान्नु त पऱ्यो एकजना तिनजनाबाट होइन, त्यतिखेर अब यो हाम्रो गल्ती होइन, हामी बोलाउँछौँ उहाँहरूलाई पनि, यो चाहिँ मेरो कमिटमेन्ट हो होइन।
हजुर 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 हजुर।
किन अनि दिपेशलाई नै छाने त? यो पनि सुन्नु नि त, अरू दुईजना साथीहरू किन नछाने?
होइन, अब यस्तो हो, म it's my first podcast होइन, अब एक्लै आउनु पनि मिलेन, अफकोर्स मलाई धेरै कुरा थाहा छैन होइन। अनि सपोर्ट भनेको अलि ऊ अलि धेरै नै मिल्छ मसँग, अनि उसले पनि अब हाम्रो केटाहरू पनि बोल्छ, बोल्न त होइन, राम्रै बोल्छ, सोचेरै बोल्छ, तर उसले पनि अलि बढी नै सोचेर बोल्छ, अलि उसलाई अलि बढी नै मन पराउनुहुन्छ अडियन्सबाट पनि। उसको एक्टिङ अलिकति राम्रो छ क्या, उसको एक्टिङ अलिक राम्रो छ। अनि मेन भनेको अलिकति हामी दुईजना नै भए भएर चाहिँ अफकोर्स चारजना पनि हो, सबैजना हो, बट बिस्तारै गर्नुपर्छ। अब चारवटा माइक छैन भन्नुभएको थियो, अनि
हामी पनि मिडल क्लास।
मैले नि खुलाइदिइहालेँ यो चाहिँ फेरि।
ठिकै छ, हामी पनि मिडल क्लास पडकास्ट हो है। अहिले अब देशको खतरा खतरा पडकास्ट छ, हामी पनि सानोबाट सुरु गर्दैछौँ। बिस्तारै माया गर्नु भने चारवटा होइन 10वटा राखौँला होइन, योभन्दा ठुलो सेट बनाउँला होइन।
ए भइहाल्छ नि दाइ,
अहिले चाहिँ गरिब स्टाइलकै छ होइन, यस पचाइदिनुहुन्छ होला तपाईँहरूले पनि।
भइहाल्छ नि दाइ, भइहाल्छ।
म नेक्स्ट टाइम डेफिनेटली उहाँहरूलाई पनि बोलाउँछु, किनभने दाजुभाइ हो नि त, दाजुभाइ भएपछि उहाँहरूको पनि केही न केही स्टोरिजहरू त बवाल नै होला।
दाजुभाइ बवाल नै होला नि।
जस्तो Anish, how hard is it like हुन्छ नि एउटा अननोनबाट नोन फेस हुन?
धेरै हार्ड थियो दाइ। म त्यो अब अडियन्सको सिम्पथी लिएर मलाई यस्तो थियो यस्तो भयो भनेर भन्न चाहिँ मन लाग्दैन होइन। तर अफकोर्स अब यो पोडकास्टमा आउने भनेपछि चाहिँ अफकोर्स त्यो मान्छेले हार्डवर्क त गरेकै हुन्छ होइन, पछाडि थाहा नभए पनि। तर ठिकै छ, अब हार्डवर्कलाई नै इन्जोय गर्नुपर्छ, अझै धेरै कुरा गर्नु बाँकी छ। अब मैले यस्तो गरेँ यति गरेँ भन्न पनि होइन। सो मलाई त्यस्तो धेरै हार्डवर्क चाहिँ लाग्दैन, गर्नु बाँकी नै छ जस्तो लाग्छ।
मान्छेले चिन्दैन थियो नि त पहिला, अहिले चिन्न थालेपछि जस मोटिभेसन पनि मिलिरहेछ।
हजुर हजुर, एकदमै दाइ एकदमै। पहिला त अब यसले चिन्दै नै हुन्थ्यो भने जस्तो लाग्छ होइन, यसरी हेरिरहनु हुन्छ नि त। अनिखेर यो मान्छेले अब ऊ पनि डाइरेक्ट थाहा नभए पनि यो मान्छेले मैले कता देखाएको छु है भनेर टाइपले हेर्नु भएको हुन्छ नि त। अनि मैले नि हेरिदिइरहेको छु क्या। अनि कहिले अनि हेरिराख्नुहुन्छ, अनिखेर चिन्दै नै हुन्थ्यो जस्तो लाग्छ।
कहिले हामी आफै बोलाएर पनि बोलिदिन्छौँ, हाई गऱ्यौँ।
अनिखेर अब अहिले त म्यासिभ मास्क नलाइकन हिँड्यो भने नि कतिजनाले चिन्नुहुन्छ क्या, त्यो आफूलाई ऊ हुने क्या। ऱ्यापिड हामी त्यस्तो भाइरल भएको छैन नि त, कुनै मिम सिम आएर हामी भाइरल भएको छैन, आफैले गरेर अलिअलि बढ्दै गएको नि त। सो मान्छेले चाहिँ अनिखेर यत्तिकै पनि लास्टै मन पराउनुहुन्छ क्या। हाम्रो चाहिँ के वेमा मन पराउने भन्दाखेरि चाहिँ तिमीहरू पछि धेरै माथि जान्छ है भन्ने वेमा मन पराइदिने क्या, पोटेन्सियल छ भन्ने टाइपले।
पोटेन्सियल छ भन्नु। पर्सनली मलाई पनि कतिले अब यत्रो यात्रा भएको छ मेरो होइन, अब हामीले एउटा यङ एजबाटै सुरु गऱ्यो नि त मिडिया। अनि धेरैले अझै पनि के भन्नुहुन्छ भने स्क्रिनमा देखिरहेको अर्कै, बाहिर अर्कै भन्छ क्या। अनि कहाँ देखा हो भने उसले भनेको छ, कहाँ देखा हो भन्छ क्या हामीलाई पनि, होइन? आफूहरूलाई पनि त्यस्तै हुन्छ टाइम टाइममा,
त्यस्तै भइरहेको हुन्छ। अब जस्तै अब मान्छेहरूले बाहिरतिर भेट्दा ओर्दा पनि म चाहिँ ठुलो उमेरको मान्छे होला जस्तो सोच्छ क्या। अझै के भन्नु आएको थियो, दाइ त बुढो देखिनुहुन्छ, कति वर्षको भनेर भन्नु थियो। अनि त्यहाँ पनि कमेडीमै हामीले जोक हानेको थियो।
हामीले 28 भनेर जोक हान्ने थियो,
बढी जस्तो म चाहिँ त्यस्तै ठुल्ठुलो मान्छेहरूको उसमा गरेर हुन्छ। म जस मान्छेहरूले मलाई चाहिँ अलिकति के भन्छ भन्दाखेरि के भन्छ त्यो भर्सटाइल एक्टर भन्नु भन्दा चाहिँ नेचुरल गर्नुहुन्छ भनेर भन्दा
भर्सटाइल टाइपको।
अलिक मच्योर क्यारेक्टर खेल्छ नि त।
हुन्छ। मजाले क्यारेक्टर छ ड्याडीको गुन्डा सुन्डा अहिले त्यो फोटोहरू देखेँ हामीले, त्यसमा सबै गर्छु गर्नलाई चाहिँ। त्यही भएर बाहिरतिर भेटेँ पहिला अब त्यस्तै अनेस्टली भने जस्तो कहीँ कहीँ हिँड्दाखेरि यस्तो चिनियोस् है भनेर हामी कुरा गर्थ्यौँ कि चिनियोस् हामीलाई पनि चिन्नु थाल्छ भनेर जस्तो हुन्थ्यो। अहिले चाहिँ जे होस् हिजो हामी गएको थियौँ चाङ्गुनारायण यता माथि जाँदाखेरि स्कुलबाट पिकनिक आएको रहेछ नि, बाटै छेकिदिएर पुरै
ए त्यो त कुरै नगर्न, ए
ए आफूलाई
बच्चाहरूले आउँछु पुरै आएर
50-100 जना क्या अब दाइ बिग फ्यान सबलाई हान्छ, thanks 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 thanks. अब ल ल म निस्किन्छु भनेर नवीन बच्चाहरूले चित्त दुखाउलान् फेरि, यो दाइले यस्तो गरेको थियो भनेर होइन।
सबैलाई
अनि एकदम मेच्योरली एक्ट गरेर होइन, ल ठिक छ नाभी हेऱ्यो राम्रो छ।
एउटा सबै कुरा ठिक ल, एउटा भाइले आएर चाहिँ तपाईँ प्रसन्न लामाको भिडियोमा खेल्नुहुन्थ्यो होइन भन्दा क्या, त्यो चाहिँ ल कस्तो भयो के कन्फ्युज भयो।
कन्फ्युज
त्यो प्रसन्न लामाकोमा अर्को थियो नि त, त्यो उस्तै उस्तै सिमिलर फेस छ क्या, त्यही भएर प्रसन्न लामालाई चाहिँ अलिक भेट्न पाएको छैन होइन।
अलिक सिमिलर फेस।
अफकोर्स एउटै फिल्डमा हो, तर भेटौँला बिस्तारै, त्यस्तो राम्रै छ।
राम्रो कन्टेन्ट क्रिएटर हो पनि। एकचोटि प्रसन्नको त एउटा कन्टेक्स्ट के छ भने हामी प्याराडाइमबाट फुटबल खेल्न गएको थियौँ, अनि लन्च ब्रेक भएको थियो क्या, त्यो कलेज स्कुलमै थियो क्या। आमा बच्चाहरू त आमामामा उसको पछि लागेर क्या, त्यहाँ भनौँ न टिचर्सहरूलाई पनि गाह्रो भयो क्या कन्ट्रोल गर्नु। क्रेजहरू त्यस्तो हुन्छ नि बच्चाहरूको होइन, आफूहरूको पनि त्यही नै भयो होला।
हो हिजो त्यही त भयो नि।
हामीलाई अझ एउटा ऊ भएको थियो कि अरे स्कुलमा किन्नु गएको थियो अगाडि नै, यो धेरै अगाडि 5-6 महिना अगाडि होला होलीको भिडियो खिच्नु जाँदाखेरि।
ए त्यो त
अब आफ्नै स्कुलमा पहिला अब गालीसाली खाइने, तिमीहरूले के गर्नु तिमीहरू यस्तो पढ्दैन पढ्दैन भन्ने टाइपको अब त्यस्तो त्यस्तो हुन्थ्यो। तर पछि स्कुलमा जाँदाखेरि स्कुलको बच्चाहरू सबै क्लासबाट निस्केर पुरै घेरिदिएर अब त्यो एकदम खुसी लाग्छ। आफ्नो स्कुलमा गएको बेलामा अब अहिले गयो भने झन् के होला होइन, तर पहिला जाँदाखेरि चाहिँ खिच्नै गाह्रो भयो क्या, ढोकासोका बन्द गरेर पठाइदिएर सरले हेर्नुभएको थियो, एकदम खुसी लागेको थियो त्यो चाहिँ।
एउटा यस्तो हुँदो रहेछ दिपेश, मलाई पनि फिल भएको, आफूहरूलाई पनि कति फिल भएको छ कि छैन। पहिला चाहिँ चिनिदियोस् भन्ने चाहिँ हुन्छ, अहिले चिन्नुहुन्छ नि त।
हजुर।
अनि अब हामी त लोकल ठाउँमा पनि खान्छौँ होइन, मलाई त लोकल स्टफहरू मनपर्छ। अनि त्यस्तोमा चाहिँ अलिकति कोही बेला गाह्रो हुन्थ्यो कि त्यो हेरिदिइराख्ने नि त, अनि के ल अब आफूलाई त खानु मन लागिरहेको हुन्छ नि, त्यस्तोमा चाहिँ अलिक अप्ठ्यारो चाहिँ फिल हुँदो रहेछ कि
हुन्छ हुन्छ,
त्यो चाहिँ हामीले पनि एक्सपिरियन्स गरेको छ धेरै ठाउँमा,
गरेको लोकल नै मनपर्छ हो, हामी जे हो त्यही नै हो।
किन खानु त हामीलाई लोकल नै मनपर्छ।
हामी हिजो पनि लोकलमै बसेर खायो, त्यो नेवारी खाजा घरमा होइन, होटलकै मान्छेले पनि चिन्नुहुन्छ।
होटलकै मान्छेले पनि चिन्नुहुन्छ फेरि।
हामी त्यस्तो हाइफाई त्यस्तो केही लाग्दैन, तर चिनेर अलिकति अप्ठ्यारो चाहिँ हुन्छ हो र भनेर अब इम्बेरेस हुने टाइपको क्या, त्यस्तै हुन्छ।
होइन होइन, मेन्टेन आफूले मेन्टेन गर्नु छँदैछ, हामी पनि गरौँला, हजुरले पनि गर्नुहुन्छ होला।
तर
तर मेन कुरा भनेको हाम्रो त टेस्ट त कस्तो छ नि, लोकल छ नि त होइन।
हो
सो लोकल नै खाउँ, लोकल हिँडौँ होइन। म पनि त बाहिर त हाफ प्यान्ट स्लिपर्स नै हो क्या समरमा, त्यस्तो लाग्दैन क्या।
हो हो
तर हेर्ने नजरिया फेरि फरक भइदिएपछि चाहिँ अनि कस्तो अप्ठ्यारो बनाइदिने कि,
हो त्यही एक्ज्याक्टली
त्यस्तो भएको छ।
भएको छ डेफिनेटली। हामीलाई त अब युनिक लाग्छ क्या, अब हामीले त अब चिया बिस्कुट खाएर त्यस्तो हुर्किया हो नि त होइन। अनिखेर अब कहिलेकाहीँ अब राम्रै रेस्टुरेन्टमा गयो भने मेनु हेरेर नि अब त्यो आइस पिच लाटे अब के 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 हुन्छ नि कफी सफी, अब हामीले त्यस्तो खाँदैन नि, त्यो न्यू एक्सपिरियन्स त हुन्छ अफकोर्स होइन, तर अफकोर्स यो लेभल होइन जस्तो लाग्छ क्या आफूलाई। वाइट फेक किन गर्ने होइन, हामीलाई छैन यो खाएको छैन, हामीलाई we don't wanna try this as well होइन, त्यस्तो महँगो कसले खान्छ र होइन। हो हामीलाई त्यस्तो टाइपको हो क्या पर्छ।
होइन, कोही बेला खानु पनि पर्छ, बेग्लै पाटो छ होइन, तर हामीले त मनपर्ने लोकल हो नि त।
लोकल नै हो एक्ज्याक्टली। अनि त्यही भएर पनि यो लोकल सोकल छिर्दाखेरि कसैले चिन्यो भने अप्ठ्यारो चाहिँ हुन्छ अँ
अप्ठ्यारो बनाइदिने कि होइन, यसो हेरेर हेलो गर्दै पुग्थ्यो होइन, हेरिदिइराख्ने, अनि फेरि हो कि होइन भनेर विस्पर गर्ने होइन, त्यो थाहा हुन्छ क्या आफूलाई।
खुसफुस गर्ने पछाडिबाट होइन, निस्किम कि भनेर काम किन।
अनि के गर्ने गर्ने हुन्छ क्या, खाना उल्टो अप्ठ्यारो बनाएछ त त्यो अब होइन
अँ
कहिले त चुप लाएर खिचिदिन्छ कि यसरी यसरी
हुन्छ त।
अँ
खिचिरहेको हुन्छ नि, हाई गरिदिनुपर्छ नि त्यसपछि आफै
तर अडियन्सको माया पाउँदा चाहिँ नि सबभन्दा बेस्ट कुरा हो क्या, अडियन्सको माया पाउनु चाहिँ, त्यो त आफूहरूलाई फिल भयो होला।
एकदमै।
Best feeling.
मलाई त कस्तो किन किन एकदम चाँडै हाइप भयो नि त, मान्छेले चाहिँ एकदमै मन पराइदिने टाइपको क्या, मतलब अरू कुनै क्रिएटरलाई राखेर हामीलाई अगाडि राख्यो भने हामी धेरै रिलेटेबल बनाउँछौँ नि त। अरूले चाहिँ अब जोक्सको टाइपमा अब बनाउनु होला, तर धेरै तर हामीलाई बढी चुज गर्छन् जस्तो लाग्छ क्या, त्यो लक्कीवाला फिल हुने कि पर्सनल्ली त्यस्तो लाग्छ क्या।
हामीले बढी जस्तो फ्यामिलीहरू त्यस्तो कुराहरू बनाउँछौँ बढी जस्तो चाहिँ हामीले अहिले फ्यामिलीभित्रको कुराहरू, ड्याडसँग रिलेसन टाइपको, ममसँग जस्तो त्यस्तो त्यस्तोमा जानु, त्यही भएर पनि मान्छेहरूलाई धेरै रिलेट हुन्छ जस्तो लाग्छ। त्यो कुराहरूले ठुल्ठुलो उमेरको दाइ दिदीहरूले पनि चिन्नुहुन्छ, त्यही भएर होला।
हाम्रो त अलिक मेच्योर टाइपको अडियन्सले नै हेर्नुहुन्छ म्याक्सिमम्, विदेशमा नि लास्टै हेर्नुहुन्छ। अनि आइरहेको हुन्छ कहिलेकाहीँ पोस्टहरू होइन, त्यो स्टोरीहरूमा आइरहेको हुन्छ क्या बाहिर विदेशबाट हेरेको पनि, अनि एकदमै लक्की फिल लाग्छ क्या, यो डिजर्भ गर्छौँ र हामीले भने जस्तो लाग्छ कि कहिलेकाहीँ।
साथीहरूले पनि भन्ने हुन्छ अस्ट्रेलियातिरबाट हाम्रो साथीहरूले उता दाइहरूकोमा गयो भने तिमीहरूको हेरेर हुन्छ, यतातिर पनि तिमीहरू जस राम्रो भएर चाहिँ केटा गर, जस उहाँ भएको साथीहरूले पनि भन्दाखेरि चाहिँ एकदम मोटिभेट फिल हुँदो रहेछ।
एउटा कुरा चाहिँ के देखिरहेको छु भने विदेशतिर हो गयो भने पैसा कमाइन्छ होला होइन, नेपालमा अलिकति अलिकति गाह्रो होला, तर एकचोटि राम्रो फिल्ड जमायो भने त I think विदेशमा भन्दा पनि राम्रो पैसा छ यहाँ।
छ, डेफिनेटली छ।
अहिले त मेनली यही फिल्डमा लागेको छन् मान्छेहरू मेनली त। तर छ, अब मान्छेहरू गइरहेछ विदेशतिर यत्तिकै, तर अब म त्यो ए देशमै बस्छ, देशभक्त बना भन्दा त्यस्तो
त्यो उहाँहरूको प्रब्लम होला, त्यो बुझ्नुपर्छ पनि।
त्यो देश बनाउन त्यो त दिँदिनँ म उ चाहिँ, तर केही छ भने चाहिँ एकचोटि रिस्क चाहिँ लिनुपर्छ यहाँनिर, एकचोटि ट्राई चाहिँ गर्नुपर्छ, किनभने के थाहा त्यही नसोचेको कुराले कहाँ पुग्ला।
ट्राई गर्नु ट्राई हो, किनभने
विदेश गए पनि अब त्यो भित्र आफ्नो इच्छा छ भने त अब जस्तै कुशल पोखरेलले गर्यो होइन, अब बाहिर गएर उसले सबै कुरा छोडेर आएर स्टार्ट गर्यो, is Kushal Pokharel right now नि त। अनिखेर त्यस्तो पनि छ। मलाई चाहिँ अब त्यही नै हो।
कतिजनाले गरेको छ, निश्चल बस्नेत सर पनि मैले सुनेको थिएँ, बाहिरबाट आएर अनि त्यसपछि लुट पुरै बजेट सजेट नभएको त्यस्तो त्यस्तो सबै हेरेको थिएँ।
डिरेक्टर होइन, प्रब्लम भएपछि त बाहिर जाने नै हो, नेपालमा त्यो छैन।
त्यो त डेफिनेटली छैन छैन।
तर आफूहरूले भने जस्तो ट्यालेन्ट छ भने गिभ अ ट्राई, एकचोटि ट्राई चाहिँ गरौँ, त्यसपछि भएन भने चाहिँ छँदैछ होइन, तर ट्राई चाहिँ गरौँ होइन।
एक्ज्याक्टली। भएन भने त छँदैछ
किनभने नेपालमा अपर्च्युनिटी छैन भने चाहिँ म त नेपालमै अपर्च्युनिटी छ जस्तो लाग्छ।
छ भन्छ, किनभने अब देश पनि सबै अब चेन्ज हुन्छ क्या, पोलिटिक्स
चेन्ज हुन्छ, भइसक्यो।
भइसक्यो। अब सबै कुरा डिजिटल नै हुन्छ, सबै कुरा राम्रो हुन्छ, सबै कुरा पढ्ने भइसक्यो मान्छेहरू होइन। अब बाहिरको कामहरू पनि मान्छेले कस्तो गरिरहेछन् क्या, भट्टाभट वाइल्ड पैसा कमाइरहेछन् फ्रिल्यान्सिङदेखि लिएर गएर होइन, मान्छेहरू एकदम ट्यालेन्टेड भइसक्यो क्या। अब त्यो ट्यालेन्टेड मान्छेहरू विदेश जानुभन्दा पनि अब विदेश जानु ठिक छ, विदेश गएर आएर प्रोग्रेस गरे पनि it's very good for everyone होइन। तर अब सबै कुरा चेन्ज हुन्छ, अब यो देशले यो नेताले यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि होइन, अफकोर्स सबै कुरा चेन्ज हुन्छ। बस्दिउँ अनि चाहिँ एक्ट मेच्योर, के आफूलाई प्रोग्रेस गरेर केही काम गऱ्यो भने डेफिनेटली वे चाहिँ छ जस्तो लाग्छ क्या।
हुन्छ, होइन पहिला जस्तो छैन, किनभने अहिले हाम्रो पुराना अग्रज नेताजीहरूले पनि सोसल नेटवर्किङबाट धेरै कुरा सिकिराख्नु भएको छ, अब कसरी बिहेभ गर्नुपर्छ त्यो पनि थाहा भइरहेछ।
हो,
अब उहाँहरूले पुरानै शैलीमा गयो भने त डाउन हुन्छ, स्योर हो होइन।
डाउन हुन्छ।
सो बिस्तारै सबै चेन्ज हुन्छ, पोलिटिकली पनि चेन्ज हुँदैछ यहाँ,
अब 5 इयर्स र 10 इयर्समा अब 10 इयर्सभित्र जतिवटा पोलिटिक्स यो के अरे चुनावहरू हुन्छ, वाइल्ड चेन्ज हुन्छ। अब
वर्ल्ड चेन्ज हुन्छ होइन। ओके, नेपाली पोलिटिक्स बुझिरहेछ है।
लास्टै इन्ट्रेस्टिङ लाग्छ लास्टै।
को मनपर्छ खतरा नेता को लाग्छ नेपाल?
म हाम्रो त बालेन हो नि लास्टै,
खतरा लाग्छ है।
बालन जिन्दाबाद
उसले जे गरे पनि it's for the purpose क्या हुन्छ नि, जे गरे पनि राम्रोको लागि। अनि जुन एक्सनहरू हुन्छ, जुन बोल्ड स्टेटमेन्टहरू हुन्छ नि, एकदमै त्यो मच निडेड छ क्या कन्ट्रीलाई, त्यस्तो मान्छेहरू अझै हुनुपर्छ।
यो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरमा उहाँ उठ्नुभयो भने डाइरेक्ट भोट बालेनलाई हो
त्यो
भन्ने भयो।
यस्तो हो क्या, अब बालेन भनेर भन्छु म, भन्न चाहिँ बालेन दाई होइन। अफकोर्स बालेन चाहिँ के हो भन्दाखेरि फर्स्टमा पोलिटिक्स, फर्स्टमा त्यो चुनाव हुँदाखेरि प्रमोट गर्नलाई पनि धेरै इन्टरभ्यूमा जानुभयो नि त।
लोकल इलेक्सन हुँदाखेरि यहाँ
जस्तै अब तपाईँले भन्नुभयो नि प्रेसिडेन्ट प्राइम मिनिस्टरको लागि बालेनलाई राख्थ्यो भने पनि ऊ कतै नगए पनि प्राइम मिनिस्टर बन्ने भइसक्यो क्या। अब मलाई त्यस्तो लाग्छ, त्यस्तो लभ क्या।
उहाँको कामले,
अब पोडकास्टहरू ऋषि धमलाको सोहरूमा नि जानुभयो नि त उहाँ, अब यस्तो यस्तो छ, म यस्तो यस्तो गर्नु लागेको भनेर भोट माग्ने टाइपले उ गर्ने टाइपले गर्नुभयो नि त।
काम एक्सनले।
अब प्राइम मिनिस्टरको लागि ल इलेक्टेड छ भने पनि उसलाई जानु पर्दैन कि कतै पर्दैन, त्यत्तिकै मज ऊ जित्ने भइसक्छ जस्तो लाग्छ क्या मलाई।
अब इन्टरभ्यू सिन्टरभ्यू दिनु परेन।
लाख लाख लाइक आउँछ एक घन्टामै, लाख लाइक गरेर आउँछ उसमा।
त्यो त उहाँको एक्सनले, उहाँको कामले हो नि त होइन। उहाँले अहिले उहाँ बोलेर हिँडेको छैन नि त, गरेर देखाइराख्नु भएको छ।
हो,
अनि जस्तो रवि लामिछाने र यता हाम्रो बालेन शाह उपाध्याय को छान्ने?
बालेन शाह नि अफकोर्स।
बालेन
बालेन शाह है।
Rabi Lamichhane is a good person एकदमै होइन, उसले पनि धेरै कुरा गर्न खोजेको हो, बट केही न केही डिप त्यहाँ छ क्या कुरा, केहीले उसलाई तानिरहेको छ कि यो नगर है, यसमा गऱ्यो भने यो हुन्छ है भन्ने टाइपले, but he was a good person, he is a good person जस्तो लाग्छ है।
छ है। जस्तो अब आफूहरूलाई Harka Sampang थाहा छ है, गोपी हमाल, अब अहिले राम्रो राम्रो मेयर्सहरू होइन, बालेन शाह, फेरि यता अहिले लिडरको कन्टेस्ट रवि लामिछाने आइरहनु, सो उहाँहरू मध्येबाट पनि बालेन शाह नै छान्ने हो।
Is good politician एक्ज्याक्टली.
बालेन शाह किनभने
कतिपय कुरा बालेनको एक्सनहरू अलिकति नराम्रो होला होइन, but it's for the good purpose जस्तो लाग्छ क्या। अनि एट the and चाहिँ एकदमै चेन्ज भइरहेछ र चेन्ज हुन्छ जस्तो पनि लाग्छ क्या उहाँको कामहरूबाट होइन। त्यही नै हो,
बालेन शाह अब सबैमा चुज गर्ने कारण चाहिँ अब अरू अरू त कतिजना मिडियामा आएर यहाँमा अरूलाई भन्ने ओर्ने सबै गर्नुभयो नि त। बालेन शाहलाई पनि के के भन्यो अरू अरू मेयरहरूले पनि, अब बुझ्नुहुन्छ तपाईँले कसले भन्यो भनेर। तर बालेन शाहले नो इन्टरभ्यू न केही न केही, जो जस्ट काम मात्रै, कहाँ छ नि थाहा छैन, के गरेछ थाहा छैन,
काम रिप्लाई चाहिँ कामले दिने।
कामले।
कामले दिने। अब सबै कुरा राइट हुन्छ उहाँको भन्ने पनि छैन होइन, अफकोर्स केही गर्दा गर्दै नराम्रो पनि गरे हुनसक्छ, बट त्यस माया छ, गरिरहनु भएको छ। एक्ज्याक्ट त्यो युथहरूलाई टार्गेट गरेर चाहिँ चेन्ज आइरहेको छ कन्ट्रीमा, त्यो बेटर हो जस्तो लाग्छ।
ओके, अबको 2-3 इयर्समा हाम्रो नेपाली युट्युब सिन कुन लेभलमा देख्न सक्नुहुन्छ? युट्युब सिन मात्र नभनौँ, सोसल मिडिया सिन भनौँ न।
वाइल्ड चेन्ज एकदमै एकदमै चेन्ज हुन्छ एकदमै। किनभने अब जुन क्रिएटरहरू हुनुहुन्छ जसले एउटै टाइपको कन्टेन्टमा उहाँ इरेलिभेन्ट भइहाल्नुहुन्छ होइन। मोस्ट अफ the भ्लगरलाई पनि म टार्गेट नाम त लिन्न, बट सबै पनि अब जान्ने नै हो होइन। अब न्यू न्यू ट्यालेन्ट्सहरू आउनु, अगाडि आउनु, अनि it's the entertaining त हो नि, इन्टरटेनिङ बिजनेस हो, इन्टरटेनिङ ऊ हो, मान्छेलाई मन पराउनुहोस्, लभ गर्नुहोस्, त्यही त हो नि। 2-3 वर्षमा त वाइल्ड नै चेन्ज हुन्छ, हामीबाटै धेरै कुरा चेन्ज हुन्छ क्या, मलाई त्यस्तो लाग्छ है।
ओके,
हामीले त्यो मार्केटिङहरू गर्न सुरु गर्दाखेरि पनि त्यस्तो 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 थिएन है डिजिटल मार्केटिङ, त्यस्तो मार्केट 1-1.5 वर्ष अगाडितिर। अहिले त 3-4 हजार फलोवर हुनुले पनि मजाले प्रमोसनहरू गरिरहेछ, अर्निङहरू गरिरहेछ। तर मार्केट चाहिँ वाइल्ड ठुलो हुने होला छ अब 2-3 वर्षमा,
कति वर्ष भयो युट्युबमै लागेको चाहिँ, कति वर्ष भयो?
अब स्टार्ट गरेदेखि नै गर्ने भयो त अब 4 वर्षमा अहिले यहाँसम्म पुग्यौँ भन्न भनौँ होइन, तर एक्टिभली चाहिँ बिचबिचमा ग्याप भयो, त्यही हो। अब स्टार्टिङ चाहिँ 4 वर्षदेखि नै सेम नै अडासिटी, सेम नै प्यासन हो। अब त्यही भएर अहिले रेगुलर
तर रेगुलर लागेको चाहिँ कति भयो?
1 वर्ष भयो
लागेको कहाँ 1 वर्ष हुन्छ, 1 वर्ष बढी भयो युट्युबमै, 2 वर्ष प्लस भयो नि होइन। टिकटकदेखि नै रेगुलर लागेको त होइन, हरेक दिन कन्टेन्ट, हरेक दिन यस्तो उस्तो।
त्यस्तो। तर पहिला चाहिँ हामी त्यस्तो त्यो गोल राखेर चाहिँ यहाँ पुग्ने यस्तो गर्ने भनेर थिएन, जस्ट फनको लागि मात्रै बनाएको थियो।
पहिला
कलेज डेजमा चाहिँ ल बनाउँ त केटाहरू छौँ के गर्नु त भनेर बनाउँथ्यौँ। तर त्यो उसमा चाहिँ होइन, त्यस्तो सिरियसली लागेको चाहिँ होइन। तर त्यही हो, एक डेढ वर्ष जस्तो भयो होला सिरियसली लागेको चाहिँ त्यही नै।
भयो होला, अलिक बढी भयो।
जे होस् अब चेन्ज हुँदैछ।
अब पुरै चेन्ज हुन्छ, हाम्रै कन्टेन्टबाट नै म्याक्सिमम् चेन्ज हुन्छ। हामीले चाहिँ अलिकति त्यस्तो बजेट नभए पनि होइन, अब इन्डियन क्रिएटरको लेभलमा चाहिँ पुऱ्याउने चाहिँ हिसाब छ क्या। लाइक धेरै क्रिएटरहरू हुन्छ, हर्ष बेनुवाल अनि बिबिके भाइन्स, म्याक्सिमम् वाइल्ड क्रिएटर हो नि त, वाइल्ड पैसाहरू छ, वाइल्ड प्रडक्सन सबै छ नि त। तर हामीले जति सक्छौँ त्यो लेभलको उहाँलाई कम्पेयर गरेर त होइन होइन, किन कम्पेयर गर्ने हो र, हामी आफैमा युनिक छौँ होइन। अनि त्यो लेभलको बेस्ट कन्टेन्ट दिएर चाहिँ अडियन्सलाई इन्टरटेन गराइराखौँ भनेर चाहिँ अरूलाई पनि प्रेसर हुन्छ। If you are not, तिमीलाई गर्नै सक्दैन भने तिमी छोडिदेऊ क्या, बट गुड इन्टरटेनमेन्ट देऊ क्या मान्छेलाई। मलाई त्यस्तो लाग्छ है पर्सनल्ली। अब हामीबाट पनि दुई चारवटा च्यानल खोलेर अरू अरू नयाँ नयाँ कुराहरू पनि ल्याइरहन्छौँ होइन। सो अब 2-3 वर्षमा चाहिँ हामीबाट पनि म्याक्सिमम् चेन्ज हुन्छ। अनिखेर नयाँ नयाँ क्रिएटर आएर हाइप भइदियो भने, डिस भइदियो भने, यताउता भयो भने त इन्ट्रेस्टिङ हुन्छ नि।
मलाई चाहिँ कस्तो लाग्छ भने मैले मिस्टर बिस्टको फलो गरेर आउँछ नि त, अलिकति सबै युट्युबर्सहरू कोल्याब गर्ने या भनौँ नर्मल मान्छेहरूलाई पनि ल्याउने, ऊ जतिको पैसा नबाँड्ने त्यो त छैन होइन, तर एकचोटि चाहिँ ट्राई गर्ने क्या, अरूबाट सपोर्ट लिएर नर्मल अडियन्स नर्मल मान्छेलाई पनि केही न केही उसलाई राहत दिने क्या गेम खेलाएर त्यस्तो गर्ने या युट्युबर्सहरूलाई कोल्याब गर्ने, त्यो भन्छ बवालै हुन्छ जस्तो लाग्छ क्या।
एक्ज्याक्टली, बवाल हुन्छ, बवाल आउनुपर्छ।
त्यो चेन्ज आउनु पऱ्यो क्या नेपाली युट्युब सिनमा, त्यो छैन।
त्यो गर्ने भने युथले हो, युथसँग फर्स्टबाटै नै पैसा हुँदैन, के गिभ अ ट्राई हो।
तर के भयो ट्राई अब होइन, किनभने मिल्ने हो नि त सबैजना, ठिक छ एक्लै एक्लै नसक्ला तर सबै युट्युबर्स मिल्ने होइन, गिभ अ ट्राई।
हो, मिल्ने हो,
त्यो सबै युट्युबर्स मिलेपछि स्पोन्सर त आइहाल्छ नि होइन।
आइहाल्छ अफकोर्स हो। त्यो पनि प्लान गर्दैछौँ हामी। अब इभेन्ट्सहरू, एकदम च्यारिटी इभेन्ट्सहरू होइन, त्यो चाहिँ सबै। अब हाम्रो नेपालको सिन के छ भन्दाखेरि एउटाले पूर्वतिर भिडियो बनायो, एउटाले पश्चिमतिर भिडियो, न मेलमिलाप छ होइन, मेलमिलाप भए पनि एकअर्कामा रिस गर्ने टाइपको भित्रभित्र होइन। म त्यस्तो देख्छु है, त्यस्तो मेलमिलाप गरेर प्रोजेक्ट, म्यासिभ प्रोजेक्ट अनि रिमार्केबल केही गरेको छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। सो ओभर the change त्यो होला। अनि सबै कोल्याब मिले, के अरे युट्युबर मिलेर कोल्याब सोल्याब सबै बिग इभेन्ट च्यारिटी गरेर आफैले गर्ने त हो, त्यस्तो लाग्छ। छ स्टिल पेन्डिङ धेरै कुराहरू छ जुन चाहिँ हामीले पनि केही हेल्प गर्न सक्छौँ जस्तो लाग्छ त्यो कुराहरूमा चाहिँ।
ओके, बेस्ट अफ लक। अनि पैसा पैसा कुरा आयो नि त धेरै। पैसा नहुँदाखेरि चाहिँ लाइफ कस्तो थियो, पैसा हुँदाखेरि कसरी अगाडि रन बढिरहेछ?
दाइ मैले त त्यो 3D हलमा गएको पनि 5-6 महिना अगाडि हो क्या दाइ। हलमा नजाने मान्छे हो क्या, पैसा छैन अफकोर्स, अब मोमो र चाउमिनदेखि केही थाहा छैन होइन। Of course we are from middle class family, पैसा माग्यो भने त मेबी दिनु पनि हुन्छ होला होइन, तर हुन्छ नि त्यो आफैले प्रोग्रेस देख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ क्या। मतलब अब लुगा किन्ने भनेको अहिले दसैँमा लुगा किन्ने एउटा होइन, अनि यसो यसो दाइ भाइको माया लाउने यतिकै चलाएको थियो नि त। अहिले अब जुन लुगा किन्दा पनि अब अस्ति 10-15 हजारको सपिङ गरेर आएको होइन, अब जुत्ता सुत्ता सबै किनेर आएको, एकदम प्राउड फिल भयो क्या। लाइक आफ्नै पैसाले नयाँ नयाँ लुगा होइन, सबै कुरा चेन्ज भयो है। हामी पनि अब पहिला यस्तोमा खान्थ्यौँ, अहिले यस्तोमा खाइरहेछौँ है, यो यो कुरा खाइरहेछौँ है भनेर त्यो आफैलाई त्यो प्रोग्रेस भएको पनि एकदमै फिल हुने क्या। त्यो पहिला त अब के, पहिला त के नै थियो र दाइ, पहिला त एउटा राम्रो जुत्ता त लाउनु पाइन्थेन, त्यही त नि।
ठिकै छ, पैसा नहुँदा पनि दुःख भए पनि खुसी नै हुनुहुन्थ्यो होला, तर अहिले पैसा कमाइराख्नु भएको छ, केही कुराहरू फुलफिल भइरहेछ, अहिले खुसी नै हुनुहुन्छ, अझ बेटर गर्न चाहनुहुन्छ होइन?
खुसी नै थियौँ। हजुर, त्यही। अब चाहिँ मेटेरियलिस्टिक कुरामा चाहिँ अल्झिन मन लाग्दैन। अब यस्तो मोबाइल, यस्तो जुत्ता, यस्तो लुगा भनेर चाहिँ इन्भेस्ट गर्न मन लाग्दैन। अब चाहिँ फर्स्टमा च्यानललाई ग्रो गरौँ, सबैलाई आफू एक आपसमै ग्रो हौँ, किनभने हामीले त केही सिकेको पनि छ जस्तो लाग्दैन कि, केही त्यो ट्रेनिङ स्ट्रेनिङ पढाइ सढाइ हामीले केही गरेको पनि छैन, आफैले सिक्दै जाने कुरा हो। र मलाई चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ थाहा छ मलाई होइन, तर हामी तिनजनालाई त्यस्तो यस्तो यस्तो नलेज छैन क्या। सो त्यही भएर सबै कुरा त्यही फिल्डमा सबैले प्रोग्रेस गरोस्, सबैले नयाँ कुरा सिक्दै जाओस् अनि आफैलाई यो च्यानललाई नै राम्रो होस् भन्ने चाहिँ मलाई फिल लाग्छ कि।
जस तपाईँलाई अरूभन्दा पनि च्यानलमै इन्भेस्ट गर्नु मन छ।
हजुर।
अनि दिवेशलाई के लाग्छ पैसाको इम्पोर्टेन्स?
अब त्यो पहिला पहिला नहुँदा
ए पैसाको इम्पोर्टेन्स भनेर याद आयो, एकचोटि हामीले 5 रुपियाँ भाडा नहुँदाखेरि मागेर आएको याद छ कि हामीले कलेज बङ्क गरेको थियो त्यो बेला होइन।
कलेज बङ्क गरेर त्यो पाप पनि लागेको सायद होइन। एकचोटि पुरै अझ हामी त अझ बाटोमा त्यहाँ हुन्छ नि त माग्ने मान्छेहरू, उहाँहरूलाई हामीले पैसा पनि दियौँ क्या त्यहाँनिर 10 रुपियाँ। पछि त्यही रिग्रेट भएको किन दियौँ बेकारमा यार, भाडा न
अनि त्यो पनि हो। अनि हामीले टोइलेट त्यो पिसा फेरेकै 20 रुपियाँ दिएर गएको थियो नि मुला, सो 30 रुपियाँ हो, 30 रुपियाँ।
30 रुपियाँ थियो, 30 रुपियाँ।
त्यो बेला हामीसँग अब लिमिटेड टाइम, लिमिटेड पैसा हुने होइन। अनिखेर के अरे कलेजबाट बङ्क गरेर हामी गएको थियौँ क्या। अनि त्यसपछि ल अलिअलि डोनेट पनि गरेको थियौँ अब अफकोर्स होइन। अनि त्यसपछि टोयलेट सोयलेट गर्नलाई नि अनिखेर यत्रो महँगो भनेर नि तिरियो। अनिखेर उता बल्खु सबै उता किर्तिपुर घुमेर आयौँ होइन। अनि घर जाने बेला ल यति भाडा लाग्छ अब पैसा पुगेन नि त भनेर अनिखेर मागेको थियौँ कि हामीले, मागेर पनि दिएनन् क्यारे है त्यो,
अनि पुरै कोट सोट टक्क लगाएको छ कलेजको, टक्क राम्रो छ मान्छे। अनि मागेको नि 20 रुपियाँ कि 30 रुपियाँ थियो कति नपुगेर,
तर दिएनन् क्यारे
तर पुग्यो घरसम्म, घरसम्म पुग्यो।
कसैले दिएनन्। तर हामी चाहिँ यहीँबाट हो भनेर हामीले झुक्काइदियो कि खलासीलाई। अनि त्यो बेला चाहिँ अझै पनि त्यो फन लाग्छ क्या, त्यो लाग्छ क्या, त्यस्तो पनि थियो है, पैसा पनि दिएन भनेर।
तर त्यो पैसा नहुँदा चाहिँ त्यो अब त्यो अलिकति ठुलो भइसकेपछि माग्न पनि अलिकति कस्तो लाग्दछ घरमा पनि, भुज बनेर आयो क्या आफै जस्तो लाग्ने। तर अहिले चाहिँ अब आफ्नो खर्च आनन्दले आफै पुऱ्याएर हिँडिरहेको छु, जे मलाई त्यही खाइरहेको छु, जे लाउनु मलाई त्यही लाएर हिँडिरहेको छु। त्यही भएर नि त्यही गरेर पनि प्राउड लाग्छ अहिले चाहिँ। गरियो आफै, अब कसैको अन्डरमा काम गरेँ नि होइन, कसैले यो गर त्यो गर भनेर प्रेसरमा काम गरेँ आफै आफ्नै दिमाग हो, आफै सोच्यो, आफै लेख्यो, आफै खिच्ने, आफै क्यामेराम्यान, आफै माइकम्यान, सबै त्यही। सो त्यही भएर पनि प्राउड लाग्छ अहिले चाहिँ कुरा।
यसरी बुझौँ न, अरूको पैसा ठगेर खानुभन्दा बरु आफूले मिहिनेत गरेर 1000 रुपियाँ कमाऊँ, त्यसमा आनन्द छ होइन त?
हजुर
त्यही नै हो,
त्यही हो। Okay, you guys are doing good, so thank you so much guys. अब 1.5 घन्टाभन्दा बढी भयो जस्तो लाग्छ मलाई होइन।
भर्खर सुरु गरे जस्तो लागिरहेको थियो तर
हामी यतिकै नर्मली बोलिरहेको छौँ एज अ ब्रदर्स होइन, त्यो पडकास्टमा हुने नै इन्फर्मल वेमा।
हजुर
त्यही नै हो।
So thank you so much. र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट चाहिँ अब खाना त खाइन्छ होला नि मस्त होइन, भात खाइन्छ नि।
ए this is PR, wow,
खाइन्छ तर
यो चाहिँ घरको ट्वाक्क अचार, यो
घरको अचार। मैले हेरेको थिएँ इन्स्टाग्राममा होइन, त्यो बेला मैले पर्चेस गर्न खोजेको थिएँ। यो मतलब चिकनको अचारहरू पनि के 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 हुन्छ होइन,
के के हुन्छ यो चाहिँ, अब खोइ के को अचारतिर पठाएको छ थाहा छैन होइन।
जाडो छ दाइ, भात त खाइन्छ तर जाडो।
झन् अचारसँग त अन्त यो घरको ट्वाक्क अचारको तर्फबाट तपाईँहरूलाई enjoy गर्नुहोस्
अचारसँग त गइहाल्यो भात त। Thank you so much घरको अचार,
घरको ट्वाक्क अचार। अहिले त यहाँ के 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 अचार छ क्या, अब घरको अचार पनि होला अरूको होइन, यो चाहिँ घरको ट्वाक्क अचार होइन।
घरको टक। ए
ओके, सो केही छ ओभरअल आजको? Hope you had great time.
त्यही थियो दाइ। अब thanks for inviting first of all चाहिँ तपाईँ अब या पोडकास्ट विथ बिग पर्सनालिटिज होइन, हामीले त्यस्तो केही गरेको छैनौँ, बट आउनेवाला टाइममा चाहिँ यो just start of the journey, अनि आउनेवाला टाइममा चाहिँ यो फुल्ली बवाल नै गर्छौँ भन्ने छ होइन। सबैलाई इन्टरटेन गरेर, प्रेसर केही पनि छैन, आनन्द इन्टरटेन गर्ने, लङ टर्म हो यो सबै कुराहरू। सो हाम्रो भेट त अब भइरहेको छ, अनि त्यही नै हो, अडियन्सको माया हो भनौँ न। त्यस्तो रिमार्केबल केही गरेको छैन जस्तो लाग्छ, तर वात्तै ग्रो हुनु भनेको अब मेन त अब भगवान्ले नै सपोर्ट दिया हो, अनि मेन चाहिँ अडियन्स नै हो। एकदम माया, एकदम यो माया चाहिँ सधैँ भइरहोस्।
ओके।
सानोतिनो हामीले केही गल्ती गरिहाल्यौँ भने पनि you should stand by our side होइन। अनि त्यही नै जस्तो लाग्छ, लक्की एकदम फिल लाग्छ, अनि फुल्ली बेटर हुँदै जाओस् सबै कुराहरू।
ओके, के छ भन्नुपर्ने Dipesh?
Thank you for inviting दाई। म चाहिँ पहिलेदेखि पिओएल सोहरू हेरेर हुन्थेँ, अनि पिओएल पोडकास्ट भनेपछि मैले हेरेको थिएँ दुई तिनवटा अरू पनि, खुसी लाग्यो यसमा जाने भइसक्यो हामी भने जस्तो भयो कि के गऱ्यौँ त्यस्तो जस्तो पनि फिल हुँदो रहेछ क्या। तर गरेको त छ, तर आफूलाई त्यस्तो फिल नहुने। अनि एकदम खुसी लाग्यो, फर्स्ट एक्सपिरियन्स हो पोडकास्टको, अनि एकदम मजा आयो। अनि हाम्रो अडियन्सलाई चाहिँ keep loving one one family भन्न चाहन्छु होइन। हामी अझै गर्दै जान्छौँ, नयाँ नयाँ कुरा ल्याउँदै जान्छौँ।
अफकोर्स दाइ, thank you so much त्यसको लागि।
Thank you so much one more time guys, and be happy. अनि बवाल बवाल कन्टेन्टहरू आओस्। अब अझै तपाईँहरूको कन्टेन्टलाई म पनि पुस गर्ने ट्राई गर्छु।
हुन्छ हुन्छ दाइ,
अनि लाइफ बवाल होस्। Best wishes one more time.
हस्, thank you so much दाइ, thank you so much, thank you everyone.
Thank you दाइ, thank you.
Yeah.